हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज फेरि पनि म दिव्य दिव्य कथा भागवतका दिव्य चरित्र रहस्य भगवान कृष्णका दिव्य लीलाहरू लिएर म उपस्थित भइसकेकी छु है। आज म भगवानका कृष्णका लीला, दिव्य दिव्य भगवान श्री कृष्णका लीलाहरू लिएर उपस्थित भइसकेकी छु। हजुरहरू सबैजना जोडिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला मेरो गार्गी चौलागाई युट्युब च्यानललाई। सबैजना यति दिव्य दिव्य कथाहरूमा सबजना जोडिनुहोला है। यति पवित्र कथाहरू, भगवान कृष्णका दिव्य दिव्य लीला है, संक्षेपमा म हजुरहरू सबैलाई यति दिव्य कथाहरू लिएर उपस्थित फेरि भइसकेकी छु। कति पवित्र कथाहरू छन् है। यहाँ हेर्नुहोस्, भगवान श्री कृष्णका पुतना वधसम्मको लीला मैले हिजो हजुरहरूलाई श्रवण गराएँ। र यता गोकुलमा चाहिँ भगवान कृष्णको भव्य रूपमा नन्द उत्सव भएका कथा मैले यस्ता प्रसङ्गहरू हजुरहरूलाई श्रवण गराएँ। कति पवित्र कथा हेर्नुहोस् त। भगवान श्रीकृष्णका कथा भनेपछि सबैको मन के हुन्छ, आकर्षक गर्छ। कथाले, कृष्ण कथाले नतान्ने, मन नतान्ने कमै हुन्छन् हेर्नुहोस्, त्यति पवित्र कथा छन्। अब जोडिँदै जाउँ है हजुरहरू सबैजना। मेरो यो दिव्य युट्युब च्यानलको रात्रिकालीन सत्र सुरु भइसकेको छ। सबैजनालाई मैले स्वागत गरेँ, नमन गरेँ। सबैको रात्रि शुभ होस्। अब 2-3 घन्टा आनन्दले भगवानको कथामा आनन्दसँग सुनौँ है भगवान कृष्णका कथा। रात्रिकालीन चाहिँ हजुरहरू सबैको चासो अनुसार मैले बुझेँ भगवान कृष्णका कथा, प्रहलादका कथा, रामका कथा, देवीका कथा, विष्णुका लीलाहरू, शिवका कथा हजुरहरूले सुन्ने चाहना देखाउनु भएको देखेँ मैले यो च्यानल अनुसार है। हजुरहरू सबैलाई अब कृष्णको कथा, पवित्र कथा अब म जोडिन चाहेँ। भागवतमा विशेष गरेर चाहिँ यो कृष्णको कथा चाहिँ दशम स्कन्धको पूर्वार्धदेखि उत्तरार्धसम्म सारा यो एकादश स्कन्ध सबै हो। भगवान कृष्णका लीला एकादश स्कन्ध पनि हो। किन त भन्दा कृष्णले उद्धवजी महाराजजीलाई पनि यो भागवत कथा सुनाउनु भएको छ, सारा ज्ञान सुनाउनु भएको छ। कृष्णले नै उद्धवलाई बताउनु भएका कथाहरू छन् है। भगवान श्रीकृष्णका लीला बताएर साध्यै छैन। नन्द बाबाजीका घरमा सन्तान होउन् भनेर गोकुलमा गोकुलवासीहरूले सम्म एकादशी व्रत गर्थे। हेर्नुहोस् है, अब म यहाँबाट सुरु गरेँ। एकादशी व्रत गर्थे। यता वसुदेव देवकीबाट चाहिँ जुन देवकीका हातबाट कंसले खोस्यो हैन, रुनुभयो देवकी मैया रुनु भएको छ। देवीले कंसलाई सूचना गरिदिइसकिन्, तिम्रो मार्ने शत्रु त अन्त कतै जन्मिसकेका छ भनेर सूचना गरिदिएपछि कंस यति रिसायो हेर्नुहोस्, सारा 3 दिन अगाडि जन्मेका बालकलाई मार्नको लागि पुतनालाई पठाएको छ है। यी कथाहरू मैले हिजोको भिडियोमा राखेकी छु है। हजुर सबैजना त्यहाँ गएर सुन्नुहोला, लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिँदै जानुहोला। पवित्र कथा भगवान कृष्णका कथा हेर्नुहोस्। जब भगवान श्रीकृष्ण गोकुलमा प्रकट हुनुभयो, बलरामजी बलदेवजी योग मायाका साथमा भगवान श्रीकृष्णले सारा बाललीला जति गोकुलमा गर्नुभयो है। गोकुल धाम भनिन्छ नि, यति दिव्य धाम हो कि जहाँ भगवान श्रीकृष्णले सारा बाललीला जति नन्द बाबा यशोदा मैयाका साथमा रहेर धेरै गर्नुभएको छ। त्यो बाललीलाका वर्णनहरू धेरै पाइन्छन् भागवतमा है। सबैजनाले बुझ्नुहोला। त्यसपछि के भइदियो भन्दा सबैजनाले नन्दोत्सव मनाउन थाले। कसैले दही ल्याए घरबाट, कसैले दुध ल्याए, कसैले नौनी ल्याए, कसैले फुलहरू ल्याए, कसैले सक्खर ल्याए, कसैले मह ल्याए, कसैले कृष्णलाई गाजल लगाइदिन लागे आँखा नलागोस् भनेर। हामीले पनि साना साना नानी बाबुहरूलाई के गर्छौँ, गाजल लगाइदिन्छौँ नि होइन। त्यो गाजल कहिले गालामा, निधारको छेउछाउमा बिन्दीहरू लगाइदिने, यो आँखा नलागोस् भनेर, कसैको आँखा नलागोस् मेरो बालकलाई भनेर है। कसैले लगाइदिन थाले, कसैले मह चटाइदिन लागे भगवान कृष्णलाई। यसरी दिव्य भगवान श्रीकृष्णको नन्द उत्सव सारा ब्रजवासीहरू भएर मनाउनु भएको छ। हेर्नुहोस्, यति पवित्र कथाहरू छन् भागवतमा। यो दशम स्कन्ध त हेर्नुहोस् संसार बिर्साइदिने, त्यसैले त यो भागवतका 10 लक्षणमध्ये निरोध लीला मानिएको छ है। भागवतको दशम स्कन्धलाई चाहिँ निरोध लीला भनेको छ। परमात्माको स्मरण, जगतको विस्मरण, निरोध भनेको त्यो हो। संसारलाई बिर्सिने, भगवानलाई सम्झिने, यो लीला के हो? निरोध लीला है। अब भगवान श्रीकृष्णका अन्य अन्य लीलाहरू पनि श्रवण गर्दै जाउँ है त। जब नन्द बाबाको मन नन्दोत्सव भयो, नन्दोत्सव भइसकेपछि गोप्य रूपमा नन्द बाबा र वसुदेवको पनि संवाद भएको छ। त्यहाँ हेर्नुहोस् है, के गर्नुहुन्थ्यो भने जहिले पनि नन्द बाबाले कंसका दरबारमा वार्षिक कर बुझाउन जानु पर्थ्यो है, वार्षिक कर बुझाउन जानु पर्थ्यो। अनि कृष्ण प्राकट्य भइसकेर उत्सव मनाइसकेपछि कंसको दरबारमा वार्षिक कर बुझाउनको लागि नन्द बाबा जानुभयो। वार्षिक कर बुझाउनु भयो। कंसलाई थाहा छैन कि नन्द बाबाका घरमा जन्मेको छोरो आफ्नै शत्रु हो भन्ने थाहा छैन। त्यतिखेर नन्द बाबाले कंसलाई भन्नुभयो, हे महाराजजी, मेरो घरमा छोरो जन्मियो, मेरो सन्तान जन्मियो हैन, देवकीको छोरो भन्ने के थाहा र हैन, नन्द बाबालाई पनि थाहा छैन, मेरो छोरो जन्मिएको छ महाराजजी। कंसले के भन्यो थाहा छ? सुन्नुहोस् है, हे नन्द, तिम्रो छोरो जन्मिएछ, तिम्रो छोरालाई म आशीर्वाद दिन्छु, तिम्रो छोराका सबै शत्रुहरू नाश हुन्। हेर्नुहोस् है, बुझ्नुभयो कंसले के आशीर्वाद दिएछ? तिम्रा छोराका शत्रुहरू नाश होइजाउन्, छिट्टै नाश होइजाउन्। यस्तो आशीर्वाद कंसले दियो नन्द बाबाका पुत्र भगवान कृष्णलाई। हेर्नुहोस् है, आशीर्वाद दियो। आउँदै हुनुहुन्थ्यो कंसको दरबारबाट, बिच बाटोमा वसुदेवको घर पर्थ्यो। हेर्नुहोस् है, वसुदेवको दरबार पर्थ्यो, त्यहाँ पस्नुभयो। पसिसकेपछि थाहा छैन नन्द बाबालाई केही, यो लीला भगवानको लीला केही पनि पत्तो छैन। हेर्नुहोस् है, अब वसुदेव त दुखी छन्, भएका जति छोरा सबै कंसले मारिहाल्यो, एउटी छोरी थिइन्, ती छोरी पनि मार्छु भनेर जब खोजेको थियो उडेर आकाशतर्फ गइहालिन्, कोही छैन। हेर्नुहोस् त, वसुदेवको साथमा कोही भयो त त्यत्रा सन्तान जन्मेर दुखी भएर बस्नु भएको थियो। अनि नन्द बाबा र वसुदेवको त्यहाँ ठुलो संवाद भएको छ भित्री गोप्य रूपमा। नन्द बाबाले सोध्नुभयो, हे मित्र, हे वसुदेवजी, मैले सुने कि हजुरका सबै छोराहरूलाई कंसले मार्यो रे हैन, एउटा सातौँ गर्भपतन भएछ, सबै सुने, एउटी बालिका पनि जन्मेकी थिइन् रे, ती पनि उडेर आकाशतर्फ गइन् रे, यो सबै कुरा सुने। हेर्नुहोस्, दुःख सबैलाई पर्छ, दुःख सुख भनेको कर्मको खेल हो भनेर धेरै सान्त्वना दिनुभएको छ नन्द बाबाले वसुदेवजीलाई। हेर्नुहोस् है, यी कथा छन्, यति दिव्य दिव्य प्रसङ्गहरू छन्, सबै सबै जोडिँदै जानुहोला है मेरो लाइफमा। सबैजनाले सब्सक्राइब गरिदिँदै पनि जानुहोला, एक लाइक पनि गरिदिँदै जानुहोला है। अबको रात्रिकालीन सत्रमा चाहिँ दिव्य भगवान श्रीकृष्णका यति आनन्द आउने कथा म हजुरलाई बताउँछु। सब जोडिँदै जानुहोला है, सबैजना जोडिँदै जानुहोला, अति पवित्र कथा आउँछन्। नन्द बाबा र वसुदेवजीको दिव्य संवाद भयो। हेर्नुहोस् है, संवाद भयो। तत्पश्चात अब एक समय कैलाश धाममा पनि भोलेनाथ भगवान शङ्करलाई थाहा भयो कि पुष्टि पुरुषोत्तम भगवान श्रीकृष्ण प्राकट्य हुनुभएको छ रे भन्ने कुरो भगवान शङ्करले थाहा पाउनुभएछ। हेर्नुहोस् है, भगवान शङ्करले थाहा पाउनुभएछ। अनि भगवान शङ्करले विचार गर्नुभयो, म पनि कृष्णको दर्शन गर्न जाउँ कि के हो, कृष्णको एकपटक दर्शन त म पनि गर्छु। भोलेनाथ भगवान शङ्करलाई भगवान कृष्णको दर्शन गर्ने इच्छा लाग्यो। अब विचार गर्नुभयो, कसरी जाउँ त म नन्द बाबाका घरमा भगवानको दर्शन गर्न म कसरी जाउँ, हेर्नुहोस् है, विचार गर्नुभयो। अब एउटा जोगीको रूप धारण गर्नु पर्यो, कमण्डलु लिनु पर्यो, चिम्टा लिनु पर्यो, गएर नन्द यशोदासँग लालको मलाई दर्शन गराउनुहोस् भनेर माग्छु म त, भगवानको दर्शन चाहिँ म नगरी छोड्दिनँ, कृष्णको दर्शन नगरी मेरो मन शान्ति हुँदैन भनेर कैलाश धामबाट भोलेनाथ भगवान शङ्कर कृष्णको दर्शन गर्नको लागि आउने विचार गर्न लाग्नु भएको छ। हेर्नुहोस् है, यति पवित्र कथा छ यो, हेर्नुहोस्। अब जब भोलेनाथ भगवान शङ्कर दर्शन गर्न आउने विचारमा हुनुहुन्थ्यो, नन्दीले थाहा पाएछन्। हेर्नुहोस् है, भगवान शङ्करका प्रमुख गण नन्दीले थाहा पाएछन्। नन्दीले भने, हे भोलेनाथ, हामीलाई पनि लिएर जानुहोस् न, भगवान कृष्णको दिव्य दर्शन गर्ने हामीलाई पनि इच्छा छ, हामीलाई पनि लिएर जानुहोस्। भगवान कृष्णले भन्नुभयो, हे नन्दी, यतिखेर म तिमीलाई लिएर जाँदिनँ, भगवानको दर्शन गर्नु छ भने एक्लै जानुपर्छ, मेरो दर्शन सिद्ध हुँदैन, तिमी साथमा गयो भने मैले भगवान कृष्णको दर्शन म राम्रोसँग गर्न पाउँदिनँ, त्यसैले म यतिखेर चाहिँ म तिमीलाई लाँदिनँ है नन्दी, नरिसाऊ, दुःख नमान, म पछि लिएर जाउँला, अहिले चाहिँ म मात्रै जान्छु, भगवान कृष्णको म दर्शन आनन्दसँग गर्छु। यति आनन्द होस् कि मलाई भगवान कृष्ण भनेको चाहिँ सबैलाई मोहित पार्ने देवता कृष्ण। हेर्नुहोस् त, शिवलाई पनि उति नै आकर्षक गर्नुभएको छ, त ब्रह्मालाई पनि, सम्पूर्ण देवताहरूलाई पनि त्यति नै मनपर्ने देवता भगवान कृष्ण। लाल कन्हैया लाल, कृष्ण कन्हैया लालको जय होस्। यति पवित्र हेर्नुहोस् है। अनि भोलेनाथ कैलाश धामबाट आउनुभयो गोकुलमा। नन्दीले त्यतिखेर के भन्नुभएको थियो भने भोलेनाथ भगवान शङ्करलाई, हे भगवान, हजुरले मलाई यदि लानुहुन्न भने दर्शन गर्न म त भनिदिन्छु नि यशोदा मैयालाई, हजुर जोगी होइन, जोगी बाबा होइन, शङ्कर नै जोगी बनेर आउनु भएको छ भनिदिन्छु नि म त। हेर्नुहोस् है, यहाँ यसरी नन्दीले भोलेनाथ भगवान शङ्करलाई भन्नुभयो। भगवान शङ्कर, हे नन्दी, धैर्य गर, अहिले म मात्रै जान्छु, भगवानको दर्शन नगरी म छोड्दिनँ, मलाई आनन्द आएन, भगवान कृष्णको दर्शन नगरिकन मलाई आनन्द आउँदैन, म कृष्णको दर्शन गर्न जान्छु, अहिले तिमी धैर्य गर, एक्लै जान्छु म भगवानको दर्शन गर्न भनेर भोलेनाथ भगवान शङ्कर कैलाश धामबाट आउनुभयो गोकुलमा। हेर्नुहोस्, अति दिव्य धाम गोकुल धाम, हेर्नुहोस् त है, आउनुभयो। कस्तो हेर्नु, जोगीको रूप धारण गर्नुभएको छ, सर्पको छाला लगाउनु, सर्पको माला लगाउनु भएको छ, हात्तीको छाला ओढ्नु भएको छ, हातमा एउटा चिम्टा छ अनि कमण्डलु छ, त्यति हो। अनि आउनुभयो गोकुलमा, नन्द बाबाका घरमा आँगनमा उभिनुभयो अनि चिम्टा बजाउँदै गाउन थाल्नुभयो। हेर्नुहोस् है, पहिला त जोगी बाबा होइन अलख निरञ्जन एउटा भजन छ, हेर्नुहोस् है, भगवानको दर्शन गर्न आउनुभएको। एक जोगी आयो रे तिम्रो द्वार, देखाओ मुख लालको, एक जोगी आयो रे तिम्रो द्वार, देखाओ मुख लालको, हे माता देखाओ मुख श्यामको, एक जोगी आयो रे तिम्रो द्वार, देखाओ मुख लालको, हे माता देखाओ मुख श्यामको, तिम्रो काखमा पालनहार, तिम्रो काखमा पालनहार, देखाओ मुख लालको, हे माता देखाओ मुख श्यामको। हेर्नुहोस् त के भन्नुभएछ, एउटा चिम्टा ल्याउनुभयो, डमरू बजाउनु भयो। नन्द बाबाले नन्द बाबाको आँगनमा हुनुहुन्छ, यशोदा मैया कृष्णले लिएर बसिराख्नु भएको छ। हेर्नुहोस् है, यस्तो अवस्थामा हुनुहुन्छ। भोले बाबाले के भन्नुभयो अरे, यही भजन सुन्नुहोस् है। एउटा जोगी आयो हे यशोदा मैया, एक जोगी आयो रे तिम्रो द्वार, देखाऊ मुख लालको, हे यशोदा मैया तिम्रो लालको मुख देखाऊ न, तिम्रो द्वारमा एउटा जोगी आयो, एक जोगी आयो रे तिम्रो द्वार, देखाऊ मुख लालको, हे माता देखाऊ मुख श्यामको। भगवान शङ्कर भन्नु। अर्को, तिम्रो काखमा मोहनहार, तिम्रो काखमा पालनहार, देखाऊ मुख लालको, हे माता देखाऊ मुख श्यामको। हेर्नुहोस् त भोलेनाथ भगवान शङ्करले कसरी भन्नुभयो, हे यशोदा मैया तपाईँको काखमा त लालनहार हुनुहुन्छ, पालनहार हुनुहुन्छ, त्यो लालको मुख देखाउ न मलाई, त्यही मुख हेर्नको लागि आएको छु म, त्यो लालको दर्शन गराउन यशोदा मैया, यस्तो जोगी आछ। तिम्रो आँखाका प्यास तिम्रा चित्तका हार, मेरो आँखाका प्यास तिम्रा चित्तको हार, दूरदेशको जोगी यो दर्शनको आस, दूरदेशको जोगी यो दर्शनको आस, माता यस्तो संजोग नटार, देखाउ मुख लालको, हे माता देखाउ मुख श्यामको। सुन्नुभयो भगवान शङ्करले कसरी प्रार्थना गर्नुभयो चिम्टा बजार आँगनमा है, नन्द आँगनमा आउनु भएको छ भगवान शङ्कर, डमरू बजाउनु भएको छ, एउटा हातमा चिम्टा छ, कमण्डलु छ। के भने मेरा आँखाका प्यास तिम्रा चित्तका हार, दूरदेशको जोगी यो दर्शनको आस, दूरदेशको जोगी यो दर्शनको आस, माता यस्तो संजोग नटार, देखाउ मुख लालको, हे मैया देखाउ मुख श्यामको। आहा, हेर्नुहोस् त कति दिव्य। के भन्नुभयो भोलेनाथ भगवान शङ्करले, हे यशोदा मैया, म त टाढाबाट आएको जोगी, यो संजोग नटार है, मेरो आँखाका प्यास नै कृष्ण हुन्। मेरो आँखाले के खोजिरहेछ भन्दा तिनै कृष्णको दर्शन मात्रै खोजिरहेछ। के भनेको छ एउटा भजन, प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलोस्, आँखा दर्शन बीच भुलोस्। हेर्नुहोस् त कस्तो छ, प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलोस्, आँखा दर्शन बीच भुलोस् भनेको छ। मन भगवानको चरणारविन्दमा, कान भगवानको कथामा, आँखा चाहिँ भगवानको दर्शनमै भुलिराखोस्। हेर्नुहोस् है, भोलेनाथ भगवान शङ्करले के भन्नुभयो, मेरा आँखाका प्यास तिम्रा चित्तका हार, दूरदेशको जोगी यो दर्शनको आस, माता यस्तो संजोग नटार, देखाउ मुख लालको, हे मैया देखाउ मुख श्यामको। भगवान शङ्कर यहाँ भन्नुहुन्छ यो संजोग नटार है, हरि र हर एक हुने समय छ। यहाँ भन्दै हुनुहुन्छ हरि र हर एक हुने समय छ, यो संजोगलाई नटार है यहाँ भन्नुहुन्छ भगवान शङ्कर। हेर्नुहोस् है, अब यशोदा मैया यसो हेर्नुहुन्छ, कस्तो जोगी आइरहेछ आज घरमा, कहिले यस्तो जोगी त देखेको थिइनँ मैले। हेर्नुहोस् है, भगवान शङ्कर भन्ने चिनेकी छैनन् यशोदा मैयाले, जोगी होइन, माग्न आएको जोगी, एउटा भिक्षा लिन आएको जोगी। हेर्नुहोस् है, भन्दै हुनुहुन्छ, हेर्नुभयो माथिबाट यसो हेर्नुहुन्छ, गलामा सर्प छ, हात्तीको छाला ओढ्या छ, डमरू छ, कमण्डलु छ, चिम्टा छ हातमा सानो। त्यो सर्प जिउँदैछ, फणाले यसो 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 गरिरहेछ, माथिबाट हेर्नुभयो, ओहो यस्तो जोगीले मेरो कृष्णको दर्शन गर्न दर्शन गर्छु भन्छ, देखाऊ भन्छ। माथिबाट यशोदा मैया चाहिँ भन्नुहुन्छ, होइन जोगी बाबा, म त मेरो लाललाई ल्याउँदिनँ, तपाईँको गलामा त सर्प छ, सर्पको हार छ, त्यो जिउँदो सर्प देखेर मेरो छोराको सातो जान्छ, म त ल्याउँदैन। अब जोगी हेर्नुहोस् है, भगवान् शङ्करलाई, ऊ त कृष्णलाई पनि थाहा भइसकेको छ है, यशोदा मैयाले काखमा च्यापिरहनु भएको छ, कृष्णलाई थाहा छ होइन, अन्तर्यामी त हो नि भगवान् कृष्ण, सामान्य बालक देखेर हुन्छ र। भोलेनाथ भगवान् शङ्कर मेरो दर्शन गर्न आउनुभएको छ, माताजीले मान्नु भएन भन्ने कृष्णलाई थाहा छ, हेर्नुहोस् थाहा पाइसक्नुभयो। यता भगवान् शङ्करलाई पनि थाहा छ, कृष्णलाई पनि थाहा छ, यशोदा मैयालाई पत्तो छैन, जोगी भन्ने छ हेर्नुहोस् है। यस्तो जोगी कसरी मेरो लाल बल्ल बल्ल 60 वर्षमा सन्तान भएको, यस्तो छोरो छ प्राण प्यारो, सारा गोकुलवासीको प्राण। अब त्यो जोगीको अगाडि जाँदा सर्प देखेर सातो जाला अनि बिरामी भएर बच्चु मेरो बच्चालाई साह्रै गाह्रो हुन्छ, म त ल्याउँदिनँ बाबा, भोले बाबा म हजुरलाई यो लालको दर्शन गराउन दिन्न। भिक्षा लिएर आउनुभयो। भिक्षा दिएर के भनेको छ भने शास्त्रमा, घरमा दैलोमा यदि जोगी आइहाल्यो भने तिनलाई अल्मल्याउनु हुँदैन, सकभर छिट्टै दिएर पठाइहाल्नु भन्ने नियम छ है। यशोदा मैया त भिक्षा लिएर पो आउनुभयो। भिक्षा लिएर आउनुभयो, भगवान् शङ्कर भन्नुहुन्छ म त त्यो भिक्षा लिन्न, म त लालको दर्शन गर्न आएको, तिम्रो छोराको दर्शन गर्न आएको, त्यो छोरो लिएर आऊ न, त्यो छोरोको दर्शन गर्छु म त, त्यो छोरो देखाऊ त मलाई एकपटक, हे यशोदा मैया त्यो लाल देखाऊ न मलाई। यस्तो राम्रो हुनुहुन्छ भोलेनाथ भगवान्, जोगीको रूप धारण गरे पनि शरीर चाहिँ रूप चाहिँ देदीप्यमान छ भगवान् शङ्करको पनि तेजिला। उता कृष्ण रोइराख्नु भएको छ शिवको दर्शन गर्न नपाएर। भगवान् कृष्णलाई पनि शिवको दर्शन गर्न त संजोग हो, मैले पनि त शिवको दर्शन गर्न पाउने भए भनेर भगवान् शङ्कर उता कृष्ण उता रोइराख्नु भएको छ हेर्नुहोस् त, त्यहाँ लीला गरिरहनु भएको छ। यशोदा मैया भिक्षा लिएर आउँछिन्, शिव लिन्न भन्नुहुन्छ, जोगी रूप धारण गर्नु छ, म त्यो भिक्षा लिन आएकै होइन, मलाई त लालको दर्शन गराऊ। बल्ल बल्ल डराई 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 कृष्णलाई घुम्टोले छोपेर ल्याएर अगाडि अलि टाढैबाट देखाइन्, ल कृष्णको दर्शन गर्नुहोस् जोगी बाबा, दर्शन गर्नुहोस्। आत्तिएला भन्ने डर छ फेरि, त्यो सर्प देखेर आत्तिएला मेरो छोरो बच्चो भन्ने छ नि त, सानो बालक त सर्प देख्दा आत्तिन्छ। कृष्ण भन्ने के थाहा, त्रिभुवनपति भगवान् कृष्ण भन्ने के थाहा रहेछ यशोदा मैयालाई होइन। मेरो लाल मेरो छोरो डराउला, आत्तिएला, सातो जाला, बिरामी पर्ला। भिक्षा जब कृष्णलाई परैबाट देखाउनु भयो, ल लालको दर्शन गर्नुहोस् भोले बाबा, ए जोगी बाबा लालको दर्शन गर्नुहोस्। भोलेनाथ भन्नुहुन्छ मलाई त काखमै लिन मन छ एकपटक, मलाई काखमै राख्देऊ न हे यशोदा मैया, त्यो लाललाई एकपटक मलाई काखमा लिन मन छ। भगवान् शङ्कर भन्नुहुन्छ हेर्नुहोस् है। डराउनु भयो यशोदा मैया त, आमै पहिला देखाउन त डर लागेको, अब काखमै त कसरी राख्नु है, काखमै कसरी राखिदिनु मेरो लाललाई। डराउँदै डराउँदै बल्ल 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 भोलेनाथ त्यो जोगी बाबाको काखमा कृष्णलाई राख्नु हेर्नुहोस् है। यशोदा मैयाले काखमा राख्नुभयो। काखमा राखिसकेपछि अनि भोलेनाथ भगवान् शङ्करको त ओठ फरफराउन थाल्यो होइन भगवान् शङ्करको। यशोदा मैया ओहो यो जोगी बाबाले केही तन्त्र मन्त्र गर्न लागेको हो कि, मेरो छोरा बिरामी हुने हो कि, तन्त्र मन्त्र गर्न लागे जस्तो छ यो जोगी बाबाले। हरि र हर एक हुनुभयो जब काखमा लिनुभयो नि भोलेनाथ भगवान् शङ्करले कृष्णलाई, हरि र हर एक हुनुभयो हेर्नुहोस्। हरि र हरको दर्शन एकैचोटि पाउनुभयो कसले, यशोदा मैयाले। हरि र हर एक हुनुभयो। यति भाग्यमानी यशोदा मैया। अनि ओठ फरफराइरहेको थिए भगवान् शङ्करको, ओहो मन्त्र लाउन लाए यी जोगीले, अब मेरो छोरा बिरामी पर्ने भयो भनेर आत्तिरहनु भएको थियो यशोदा मैया हेर्नुहोस् है। तत्पश्चात फेरि अब जोगीलाई त खाली हात पठाउनु भएन होइन, यशोदा मैयाकै काखमा राखिदिनु भयो भोलेनाथ भगवान् शङ्करले। अब भिक्षा त दिनु पर्यो आएको जोगीलाई, खाली हात त पठाउनु भएन, हिरा मोती लिएर आइन्। अब जोगीलाई केही नभए हिरा मोतीको भिक्षा दिनु पर्यो। अब मलाई चाहिएन, के भन्नुभयो भगवान् शङ्करले हेर्नुहोस् है। राख हिरा मोती तिम्रा यी पत्थर कुनै कामका मेरा, राख हिरा मोती तिम्रा यी पत्थर कुनै कामका मेरा जोगी पूर्णानन्द भए, देखी मुख लालको हे मैया देखी मुख लालको। एक जोगी आयो रे तिम्रो द्वार, देखाउ मुख लालको, हे माता देखाउ मुख श्यामको। यसरी भगवान शङ्करले पनि त्रिभुवनपति मालिक भगवान श्रीकृष्णको अद्भुत दर्शन गर्नुभएको छ है। यसरी भगवान श्रीकृष्णको दर्शन गर्नको लागि शिवजी द्वादशीको दिनमा नन्दका घरमा आउनु भएको छ। भन्नुहोस्, द्वादशी तिथि पारेर भोलेनाथ भगवान शङ्कर कैलाशबाट कृष्णको दर्शनको निमित्त आउनुभयो। यो पवित्र कथा है, यो चाहिँ प्रसिद्ध अति दिव्य कथाहरू। भगवान शङ्करले पनि कृष्णको दर्शन गर्नुभएको दिव्य कथा हेर्नुहोस् है। पुतनावधको कथा मैले बताइसकेँ हजुरहरूलाई। अब आउँछ भगवान श्रीकृष्णले शकटासुरलाई मार्नु भएको कथा है, तृणावर्तलाई वध गर्नु कथा, भगवान कृष्णले हाई गर्दाखेरि ब्रह्माण्ड देखाउनु भएको कथा, र फेरि रोहिणी नक्षत्र पारेर सारा गोकुलवासीहरूले भगवान श्रीकृष्णको जन्मोत्सव मनाउनु भएका पवित्र कथाहरू छन् है। अति दिव्य कथा। हजुरहरू सबैजना जोडिँदै जानुहोला है मेरो लाइभमा। रात्रिकालीन सत्र अब सुरु भयो। यो सत्र भनेको यज्ञ, ज्ञान यज्ञ भइरहेछ। जोडिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला मेरो गार्गी चौलागाई युट्युब च्यानललाई। एक लाइक पनि गरिदिउँ है प्रभु, सबैले एक लाइक पनि गरिदिउँ है। यति पवित्र कथा छ, यति दिव्य ज्ञानमय गङ्गा बगिराख्नु भएको छ। हजुरहरू सबैले एक लाइक गरिदिन चाहिँ नभुल्नुहोला है। आजको कृष्णको कथा हजुरहरूले यति आनन्दसँग सुन्न पाउनुहुन्छ, यति पवित्र कथा ज्ञानमय गङ्गा रात्रिकालीन सत्रमा हेर्नुहोस्। जब एक समय फेरि पनि गोकुलमा अब भगवान श्रीकृष्णकै जन्म नक्षत्र पारेर ठुलो उत्सव मनाउने विचार गर्नुभयो। हेर्नुहोस् है, यशोदा मैयाले, नन्द बाबाले, सारा गोकुलवासीहरूले अब कृष्णको फेरि पनि जन्म उत्सव नन्दोत्सव मनाउने भनेर विचार गरेर सारा गोकुलवासीहरूमा हल्ला खल्ला भयो, व्यापकै हल्ला भयो। हेर्नुहोस् है, कृष्णको नन्दोत्सव हुँदैछ अरे, कृष्णको जन्मोत्सव मनाउने अरे भनेर सारा हल्ला खल्ला भएपछि गोपिनीहरूको घरमा जे जे थियो, दही, दुध, घिउ, नौनी, मिश्री, चक्लेट, फुल होइन, रङ्गी बिरङ्गी फुलहरू सजावट गरेर सबैले आफ्ना घरबाट कसैले दही ल्याए, कसैले दुध ल्याए, कसैले नौनी ल्याए, कसैले माखन ल्याए, हेर्नुहोस् कसैले फुल ल्याए, जसका घरमा जे जे थियो सबले बटुलेर ल्याए नन्दा बाबाका घरमा। हेर्नुहोस्, सारा गाउँभरिको दही दुध होइन, माखन सम्पूर्ण जम्मै भरि हेर्नुहोस् है, गाडा, ठुलो गाडा चाहिँ नन्द बाबाका घरको आँगनमा राखिएको थियो। हेर्नुहोस् है, अब यो कथा त कति दिव्य कथा छ, आउँदैछ, जोडिँदै जानुहोला। अनि सारा ती गोकुलभरिका दही दुध भाँडाले त्यो गाडा त पुरै भरिएको थियो। हेर्नुहोस्, गाडामाथि ल्याउँदै राख्दै सब घरबाट गोपिनीका ग्वालका सारा जम्मा भएका छन्, घर टनाटन भरि भराउ भएको छ। साना कृष्ण गाडामाथि टन्नै दही दुध राख्नुभयो। अनि गाडामुनि चाहिँ कृष्णलाई छायामा राख्नलाई होइन, घाम होला भनेर गाडामुनि चाहिँ भगवान कृष्णलाई सुताइएको थियो। सानो बालक, सानो रूपमा हुनुहुन्छ भगवान कृष्ण होइन, सुताइएको थियो। अब अनि यशोदा मैया त अब सारा गोपिनीहरू सबै जम्मा भएका छन्, रमाइलो छ हेर्नुहोस्, उत्सवको छ, सब रमाएका छन्, सिँगारिएर आएका छन्, सब यति राम्रा सिँगारेर सब गोकुलवासीहरू अत्यन्त राम्रा राम्रा वस्त्र पहिरेर होइन अब उत्सवमा दिन सब जम्मा भएका छन्, रमाइलो एक आपसमा ए रमाइलो छ। अनि सबै कोही घरका काममा कोही प्रसाद बनाउने, कोही रमाइलो गर्ने, गफ गाफ गर्ने, रमाइलो भयो। हेर्नुहोस् होइन, उत्सवमा कति रमाइलो हुन्छ, हुन्छ कि हुँदैन त? हेर्नुहोस्, हामी पनि त त्यस्तै गर्छौँ नि होइन, सबलाई निम्ता गरेर रमाइलो, कोही गाउन लागेका छन्, कोही नाच्न लागेका छन्। यस्तो अद्भुत लीला त्यहाँ गोपिनी, यशोदा मैया, सारा ग्वाल बालहरू सब जम्मा भएर लीला गर्न थाले। हेर्नुहोस्, कृष्ण त सानो गाडामुनि सुतिरहनु भएको थियो। अनि विचार गर्नुभयो, यता कंसले फेरि पुतनालाई भगवान कृष्णले मारिसकेपछि एउटा शकटासुर नाम गरेको दुष्ट दैत्यलाई पठायो कंसले मार्नलाई है, कृष्णलाई मार्नको लागि। शकटासुर नाम गरेको दुष्ट दैत्य, दैत्य भनिन्छ जसलाई, त्यो पठायो। हेर्नुहोस् है, पठाइसकेपछि कृष्णलाई थाहा पाइहाल्यो, अब म अहिले उठेर युद्ध गरौँ भने यशोदा मैयाले थाहा पाइहाल्छिन् म भगवान भन्ने कुरो। मैले भगवान भनेर चिनाउन पनि भएको छैन, चिनाएपछि मैले लीलै गर्न पाउँदिनँ गोकुलमा। नै भगवान अहिले त बच्चा सानो बालक भनेर पो लीला गर्न पाएको छु त, पछि कृष्ण भनेर चिनिसकेपछि त मेरो सम्मान, मलाई हेर्ने दृष्टिकोण भिन्न हुन्छ, अलग हुन्छ। कृष्णले यो सोच्नुभयो, अब भएन, यो लीला मैले गर्नु छ। यशोदा मैयाले मेरो लागि उत्सव मनाएकी छिन्, उत्सव मनाउन लागिरहेछिन्, सारा गोकुलवासीहरू मेरो लागि उत्सव भनेर आएका छन्, मलाई नै बिर्सेर के उत्सव गरिरहेछन् त, आफू आफूमा रमाएका छन्, मलाई चाहिँ गाडामा नै सुताइरहेछन्। हेर्नुहोस् न, कृष्णले सोच्नुभएको, मेरो लागि उत्सव मनाउन आएको त म देखेर पो रमाउनु पर्छ त, मलाई बिर्सेर आफू आफू रमाउने हो र। कृष्णले विचार गर्नुभयो। हेर्नुहोस् है, त्यसपछि भगवान् कृष्णले विचार गर्नुभयो, अब यिनीहरूलाई यतापट्टि मपट्टि आकर्षण गर्नु पर्यो भनेर उता शकटासुर पनि आएको छ मार्नको लागि, मलाई मार्नको लागि भनेर। युद्ध गरेको देख्यो भने सबैले मलाई कृष्ण भन्ने चिनिहाल्छन्, भगवान् भन्ने चिनिहाल्छन्। रोएको लीला गर्न थाल्नुभयो है। भगवान् त अचम्मको मान्छे हो नि त, फेरि अचम्मको रूप होइन, मनुष्य रूप धारणा गरे पनि लीला अद्भुत छन् भगवान्का। अनि रोएको लीला गर्नुभयो हेर्नुहोस् त, वा अलाप विलाप थामी नसक्नु गरी रुनुभयो कृष्ण, बालक बच्चो अलाप विलाप गरेर है, गोडाहरू बच्चाले यसरी फट्याउँदै रुन्छ नि त बच्चा होइन, भर्खर सानो बच्चा, गोडा यताउति हल्लाउँदै रुँदै गर्नुभयो। माथिबाट शकटासुर आइसकेको छ, अब त्यहाँ हुलदङ्ग मचाइदेला, फेरि सुटुक्क मार्नु पर्यो भनेर माथि टनाटन फेरि दही दुध गोकुलवासीहरूका सम्पूर्ण गोकुलको गोकुल नगरी भरिको दही चाहिँ गाडामाथि थियो है, सजाएर राखे। मुनि छायामा कृष्ण मुनि गाडामुनि सुताइएको थियो। कृष्णको चरणले अलिकति त्यो गाडालाई के छोइएको थियो हेर्नुहोस्, त्यो गाडा गान्द्राम गुन्द्रुम लड्यो, त्यही गाडा मुनि थिचियो त्यो शकटासुर। गाडालाई थिचिएर शकटासुर चाहिँ मर्यो। कृष्णलाई छुँदा पनि छोइएन हेर्नुहोस् है, त्यो गाडाले अलिकति छुने बित्तिकै गाडा सटलक्कै पल्टियो, दही दुध सबै छता छुल्ला आँगनभरि, नन्द बाबाको आँगनभरि दही दुध ती गोकुलवासीहरूले, ती नन्द यस्तो सम्पूर्ण ती गोपिनीहरूले ल्याएका, गोपालहरूले ल्याएका जति दही दुध थिए सबै आँगनभरि छताछुल्ल। शकटासुर पनि त्यहीँ मर्यो, दही दुध पनि पोखियो, हाहाकार भयो। ल हेर्नुहोस्, यस्तो अवस्था भयो है। ल हेर्नुहोस्, अब आत्तिए, उता भित्र उत्सव गर्न लागेका, रमाइलो गरेर नाचेका गोपिनीहरू कोही गाउँदै कोही नाच्दै गर्न लागेका, कोही कीर्तन गर्दै गरेका, उता यशोदा मैया श्रृङ्गारिएर प्रसाद भोजन प्रसाद बनाउँदै गरेकी यशोदा मैया गन्ध्रामा ठुलो आवाज आएपछि के भयो हँ भन्दै दौडिँदै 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 आएर यसो आँगनमा हेर्छिन् त दही दुध सखाप। हेर्नुहोस्, आँगनभरि छताछुल्ल। पहिला त दही दुध मात्रै देखिन्, अलि पर हेर्दा त भयङ्कर ठुलो राक्षस त शकटासुर मरेको पनि छ। हेर्नुहोस् है, शकटासुर मरेको छ, राक्षस पनि मर्या छ, दही दुध छताछुल्ल भएर पोखिएको छ। यस्तो दृश्य गोपिनीहरूले देखे, गोपालहरूले देखे, यशोदा मैयाले देखिन्, नन्द बाबाले देख्नुभयो, हाहाकार भयो। लौ न नि, लौ न नि, लौ न नि, यो दैत्यले कसो कृष्णलाई मारेनछ, कसो कृष्णले अलिकतिले बाँचेछन् भनेर सबजना लामो लामो सास फेर्दै हेर्नुहोस् है, आत्तिँदै, ल कसो मारेनछ यो शकटासुरले मेरो कृष्णलाई, मेरो लाललाई, हे भगवान् आज बचाइदिनु भएछ, हे भगवान् आज मेरो लाल बचाइदिनु भयो भनेर सब पुकार्न थाले। हेर्नुहोस्, सबैको प्राण कृष्ण, सबैको प्राण प्यारा। फेरि कृष्ण बिना गोपिनीहरू एक क्षण पनि बाँच्दैनथे। हेर्नुहोस् है, कृष्ण बिना गोपिनीहरू एक क्षण, एक पल पनि, एक श्वास पनि फेर्न सक्दैनथे कृष्णको दर्शन बिना। त्यो शकटासुरले कसो मारेनछ आज हाम्रो कृष्णलाई भनेर सारा गोपीहरू त कृष्णलाई काखमा राखेका छन्। हे कृष्ण आज कसरी बाँच्यौ, आज कस्तो दशाबाट बाँचेछन् मेरो कृष्ण भनेर सब रोइरहेका छन्। हेर्नुहोस्, दुःखले यत्रो राक्षसले कसो मारेनछ। अब यता ग्वालबालाहरूलाई सोध्नलाई कसले यो गाडा पल्टाएको कसले भन त। अरू केटाकेटीहरू पनि के बच्चाहरू पनि खेलिरहेको थिए त्यहाँ वरिपरि हैन, अरू बच्चाहरू खेलिरहेको थिए कृष्णभन्दा अलि ठुला। उनीहरूले भने होइन यो हजुरकै सानो यो छोराको गुडाले जो गाडा छोयो त्यो छोइने बित्तिकै पल्टियो अनि दही दुध पनि पोखियो। बच्चाले झुट बोल्दैन नि, थाहा छ हजुरहरूलाई, हजुरहरूलाई थाहा छ। जति जोडिनुभयो सबै मेरो लाइभमा हजुरहरू सबैलाई स्वागत छ है। एक लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला है। सोध्नुभयो नन्द बाबाले, यशोदा मैयाले, गोपिनीहरू सबैले, गोपालहरूले के सोध्नुभयो बच्चाहरूलाई भने यो गाडा कसले पल्टाएको तिमीहरूले देख्यौ भन्दा ती बच्चाहरूले भने माताजी यो गाडा त यो सानो हजुरकै छोराले सानो चर्तो गुडाले छोइएको थियो, सारा पल्टियो, गाडा पल्टियो, त्यो राक्षस पनि किचिएर मर्यो, हामीले देखेकै हो भने। उनीहरूले झुट बोलेनन्, जे थियो त्यही भने, तर कसैले पत्याएनन्। फेरि हेर्नुहोस् है, यति सानो कृष्णको गुडाले त्यो चरणले त्यो गाडा छुने बित्तिकै त्यत्रो गाडा पल्टिन सक्छ त? त्यत्रो सारा गाउँवासी गोकुलवासीहरूका दही दुध राखेका त्यत्रो गाडा पल्टिन त सम्भव छैन। पत्याएनन्। हेर्नुहोस्, कसैले पनि पत्याएनन्। ल, त्यत्रो गाडा र त्यो शकटासुर मारेको कुरो कसैले पनि पत्याएनन्। हेर्नुहोस्, त्यसपछि अब शकटासुरलाई मारिसक्नुभयो। हेर्नुहोस्, भगवान् श्रीकृष्णले सबैभन्दा पहिला उद्धार कसलाई गर्नुभएको? पहिला पुतनालाई, त्यसपछि शकटासुर है। दोस्रो दैत्य मार्नु भएको भनेको शकटासुर उद्धार गर्नुभएको छ। हेर्नुहोस्, पुतनाको शरीर पनि त्यो भयङ्कर ठुलो विशाल राक्षसनी भएर ढलेको शरीरलाई जलाएर, सारा जलाएर चाहिँ के गर्नुभएको छ, पुतनाका शरीरबाट दुर्गन्ध आएको थिएन, सुगन्ध नै आयो, किनभने उसले मुक्ति प्राप्त गरे। भगवानको हातबाट जो जो मर्दछन् नि ती सबै तरेका हुन्। भगवानको हातबाट मर्नु भनेको तर्नु होइन र। हेर्नुहोस् त, भगवानको हातबाट मर्नु भनेको त उसले स्वयं मुक्तिधाम प्राप्त गर्नु हो, मुक्ति नै प्राप्त गर्नु हो, फेरि जन्म हुँदैन त्यस्ता। हेर्नुहोस्, यति पवित्र कथा छन्। हेर्नुहोस् त, भागवतको शकटासुर नाम गरेको दुष्ट दैत्यलाई भगवान कृष्णले दोस्रो दैत्य मार्नुभयो। यसको तात्पर्य हामीले के बुझ्नुपर्छ भने आध्यात्मिक दृष्टिले चाहिँ भगवान कृष्णले शकटासुर मार्नुको तात्पर्य भनेको भगवान मुख्य हो, दही दुध चाहिँ गौण हो है। भगवान मुख्य हो, दही दुध भनेको त्यो गौण कुरा हो। गौण कुरोलाई चाहिँ गाडामाथि सजाएर राखेको छ। कृष्ण भगवान मुख्य हुनुहुन्छ, तर भगवान कृष्णलाई चाहिँ गाडामुनि सुताइदिने हो त। यो अवहेलना भएन कृष्णको? भित्रीबाट आन्तरिक रूपबाट भगवान कृष्णको हेला भयो त्यहाँ। यो बुझ्नु होला है। मुख्य कुरो भगवान कृष्ण हो, दही दुध गौण हो। पहिलो भगवान, एक नम्बरमा भगवान प्रमुख हुनुहुन्छ त्यो उत्सवको दिन। अनि दही दुधलाई चाहिँ गाडामाथि सुताइदिने, गाडामाथि राख्ने, कृष्णलाई चाहिँ गाडामुनि सुताउन हुन्छ त नन्द यशोदाले? गोपिनीहरूले हेर्नुहोस् त, यो काम गलत गरे हो नि। अनि रिसाउनुहुन्न त भगवान? भगवान कृष्ण रिसाउनुहुन्न त? बालकै भए पनि त भगवान त अन्तर्यामी हुनुहुन्छ। यिनीहरूले यो काम सही गरे, यो काम गलत गर्दैछन्, यो राम्रो गरे, यो नराम्रो गरे, यहाँनिर भक्ति छ, यहाँनिर भक्ति छैन, प्रेम छैन, यहाँनिर अहङ्कार छ, सबै कुरा भगवान्लाई थाहा हुन्छ। हेर्नुहोस्, भगवान्लाई सबै कुरा थाहा हुन्छ। अन्तर्यामी भगवान् व्यापक हुनुभएको हुनाले कसले कहाँ के गर्दैछ, के बोल्दैछ, के सोच्दैछ, बोलेर मात्रै होइन सोचेको कुरोसम्म थाहा हुन्छ भगवान्लाई। मनले के विचार गर्दैछ त्यो पनि थाहा हुन्छ भगवान्लाई। हेर्नुहोस् है, अनि त त्यो दही दुध पोखिनु पऱ्यो कि परेन त? कृष्णलाई चाहिँ गौण माने, दही दुध चाहिँ मुख्य माने। त्यो उत्सवको दिन हेर्नुहोस् त, उत्सव चाहिँ कृष्णको लागि मनाउन आएको, मनाउन लाएको, त भगवान् कृष्णै बिर्सेर उत्सव मनाएपछि अनि रिसाउनुहुन्न त भगवान्? आफू आफूमा रमाएछन्, कृष्णको ध्यानै छैन। पल्टिएर त्यो सारा दही दुध पोखिएर राक्षस मरेपछि पो थाहा पायो हुन् त, त्यतापट्टि आएका हुन् त, नत्र त कृष्णको होसै छैन, त्यता ध्यानै छैन, त्यता सम्झनै छैन उनीहरूलाई।
न नन्दलाई छ, न यशोदालाई छ, न गोपिनीहरूलाई छ, न गोपाललाई छ, सबै आफ्ना धुनमा हेर्नुहोस्। अनि कृष्ण रिसाउनु भयो, रोएको लीला गरेर छोइदिनु भयो, गाडा पल्ट्यो, दही पोखियो, त्यो शकटासुर मर्यो। भन्नुको तात्पर्य उत्सवका दिन भगवानलाई बिर्सिँदा विपत्ति आउँछ नि। उत्सवको दिनमा भगवानलाई बिर्स्यो भने विपत्ति आइलाग्छ भन्ने कुरा हो है, प्रसङ्ग हो यो। प्रसङ्गमा यो के हो भने तृणावर्त भनेको चाहिँ रजोगुण हो है। अब मैले राक्षसको कुरो बताउँदै जाँदा तृणावर्त भनेको चाहिँ रजोगुण। रजोगुणले मान्छेलाई यतिसम्म पतन पार्छ हेर्नुहोस्, बरु तम ठिक हुन्छ, रजोले त एक क्षण पनि मान्छेलाई शान्ति हुन दिँदैन हेर्नुहोस्। मनमा चिन्ता, ईर्ष्या, राग, द्वेष, काम, क्रोध, लोभ, मोह यसले सारा भरिपूर्ण गराइदिन्छ। त्यसैले भगवान कृष्णले रजोगुण रूपी त्यो शकटासुरलाई पहिलो नम्बरमा मार्नुभयो हेर्नुहोस्। पहिला नम्बरमा रजोगुणलाई दबाइदिनु भयो, मार्नु नै भयो भगवान कृष्णले। कृष्ण के हुनुहुन्छ? पुष्टि पुरुषोत्तम भगवान कृष्ण है। कति पवित्र कथा हेर्नुहोस् त। मैले भगवान कृष्णका लीला कथा बताउँदैछु है। हजुरहरू सबैजना कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ, स्वदेशबाट हुनुहुन्छ कि विदेशबाट हुनुहुन्छ कि भ्यालीभित्र हुनुहुन्छ कि गाउँ पहाडबाट कतैबाट हुनुहुन्छ कि, म कोही चिन्दिनँ है। यहाँ जति जति जोडिनु भएको छ सबै भगवानका भक्तको रूपमा मैले देखिरहेको छु। सबैलाई रात्रिकालीन मेरो यो सत्रमा स्वागत छ है। सबैलाई प्रणाम गरेँ मैले। एक सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। यो च्यानललाई हजुर हामीले बचाउनु छ, यो हजुर हाम्रो संयुक्त च्यानल हो, बचाउनु छ। लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला। यस्तो दिव्य दिव्य कथाहरू हजुरहरूले दैनिक यस्ता कथाहरू दिनको 8 घन्टा यो च्यानलबाट लाइभ हुन्छ, 8 घन्टा। हेर्नुहोस् त कति अहोभाग्य। त्यसैले त म हर समय हर समय सचेत भएर हजुरहरू समक्ष जोडिरहेको छु। दिव्य दिव्य कथाहरू हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, नछुट्नु होला भन्ने हिसाबले मैले हजुरहरूलाई मध्यनजर गरेर नै यसरी म लाइभमा आएकी छु। एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यति पुण्यमय कथा हेर्नुहोस्, भागवतका यति दिव्य दिव्य कथा, सार सार कथा, दशमस्कन्ध भनेको भागवतको मुटु हो है। त्यसैले म यी कथाहरू लिएर आएकी छु। जोडिँदै जानुहोला, सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस्, त्यसपछि हेर्नुहोस् है, अब अर्को पटक त्यो शकटासुर त मर्यो। मरिसकेपछि एक समय यशोदा मैयाले भगवान कृष्णलाई काखमा लिएर बसेकी थिइन्। काखमा लिएर बसेको बेलामा उताबाट कंसले के गर्यो भने यता शकटासुर नि फर्केर आउँदैन, पुतना पनि मरी। अब कंसलाई डाहा हुँदै गयो। हेर्नुहोस् है, कंस कसरी मेरो शत्रु कहाँ होला, के गर्दै होला, मलाई कतिखेर आएर मार्ने हो, उसलाई त डरै डर छ। हेर्नुहोस्, उसलाई निद्रा छैन त्यो कंसलाई। मलाई कतिखेर आएर त्यो देवकीको आठौँ पुत्रले आएर मलाई मार्छ, त्यो ठेगान छैन, डरै डरमा डरै डरमा डरै डरमा डरै डरमा बसिरहेछ त्यो कंस। हेर्नुहोस्, अनि तृणावर्तलाई बोलाएर भन्यो, हे तृणावर्त, तिमी गएर गोकुलमा को को के के ती बच्चाहरू कुन कुन छन् तिनीहरूलाई तिमीले याद विचार गरेर तिनलाई मार। गोकुलका बच्चालाई, त्यहीँ छ मेरो शत्रु, त्यहीँ छ, कुन चाहिँ छ त्यहीँ छ, त्यसलाई मार। पठायो। पठाइसकेपछि तृणावर्त आयो। यशोदा मैयाले काखमा लिएर बसेकी थिइन् हेर्नुहोस् कृष्णलाई। कृष्णलाई थाहा भइहाल्यो कि कंसले मलाई मार्नको लागि तृणावर्त पठाएको छ। कृष्णलाई थाहा भइहाल्यो हेर्नुहोस् है, मलाई पठाएछ, मार्नको लागि पठाइराखेको छ भन्ने कुरो चाहिँ कृष्णलाई थाहा भयो। अब मैले एकैचोटि आमाको हातबाट फुत्केर युद्ध गरेँ भनेदेखि आमालाई फेरि म कृष्ण भन्ने थाहा पाउनुहुन्छ, म भगवान् भन्ने थाहा पाउनुहुन्छ, मैले लीला गर्न पाउँदिनँ। अज्ञानमा पो लीला गर्न मजा आउँछ त, चिनिसकेपछि त लीलाको अस्तित्व हुँदैन। हेर्नुहोस्, भगवान् भनेर जुन कुरो चिनिसकेपछि कुनै पनि कुराको अस्तित्व हुँदैन। नचुन्जेलको त्यसको खोजी हुन्छ। याद छ हजुरहरूलाई, जुनसुकै कुराको पनि नचिनुन्जेल अज्ञात अवस्थामा, थाहा नपाइएको अवस्थामा त्यसको बढी चासो हुन्छ। थाहा पाइसकेपछि त्यसको महत्त्व कम हुन्छ। हेर्नुहोस्, हो कि होइन त?
जुन कुरा पनि नपाउने जेल मात्रै हो त्यसको चासो खोज्यो भने पाइसकेपछि त्यसको महत्त्व कम हुँदै जान्छ। अब मलाई भगवान भन्ने चिने भने त अनि सकिगयो नि, मैले के पनि लीलै गर्नु परेन, के अस्तित्वै हुन्न मेरो। त्यसै कारणले मैले भगवान भनेर चिनाउनु आवश्यक छैन मातालाई भनेर बच्चै बन्ने चाहना गर्नुभयो। अनि उताबाट तृणावर्त हुरीको रूप लिएर आएको छ हेर्नुहोस्। यशोदा मैया त कृष्णले के विचार गर्नुभयो भने अब बोक्नै नसक्ने भने गरुङ्गो बन्नु पऱ्यो। म त गरुङ्गो गरुङ्गो तनपान गराउँदै हुनुहुन्थ्यो। कृष्ण त के गर्नुभयो, बिस्तारै गरुङ्गो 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 हुँदै उचाल्नै नसक्ने हुनुभयो। यशोदा मैयाले बोक्नै नसक्ने गरी गरुङ्गो हुनुभयो हेर्नुहोस् है। अब त के गर्नु पर्यो, यशोदा मैयाले कृष्णलाई भूमिमा राख्नुभयो, बोक्न सक्नु भएन, भुइँमा राख्नुभयो। अनि त्यो ख्याल नै भएन उहाँलाई, आफ्नो काममा लाग्नुभयो हेर्नुहोस् है। त्यसपछि काममा लाग्नुभयो यशोदा मैया। अब त कृष्ण त त्यो तृणावर्तले त भगवान् कृष्णलाई टपक्क टिप्यो, माथि आकाशतर्फ लगिहाल्यो हेर्नुहोस्। भूमिमा छोडेकी थिइन् यशोदा मैयाले, तृणावर्तले त कृष्णलाई टिपेर माथि आकाशतर्फ पो लग्यो। ए कयौँ कोस माथि माथि टाढा लगेर कृष्णलाई अब मार्यो भनेर सारा गोकुलवासीभरि त धुवाँ हेर्नुहोस्, हुरी, तृणावर्त भनेको हुरीको रूप लिएर आएछ, बतासको आँधीको रूप लिएर सारा गोकुल त पुरै धुवाँले हेर्नुहोस्, त्यो छारो धुलोले पुरा भरियो, ढाकियो गोकुल। हेर्नुहोस् पुरा गोकुलवासी कसैले कसैलाई नदेखिने गरी त्यस्तो महाप्रलय जस्तो भयो त्यहाँ त, कसैले कसैलाई देख्दैनन्। अब भन्ने के, कृष्णलाई टिपेर लगेको उसले माथि आकाशतर्फ। सारा गोकुलवासी सारा हाहाकार, के भयो कसो भयो, कृष्ण खोइ कसले लग्यो थाहा छैन। तृणावर्त देखेकै छैनन् हेर्नुहोस् है, गोकुलवासीहरूले तृणावर्त देखेकै छैनन्। उसले टिपेर माथि लगिगयो, गोकुलभरि पुरा छारो धुलोले टमाटम काहीँ अन्धकारमय छायो। एक आपसमा कसैले कसैलाई देख्दैन, कसैले कसैको कुरो सुन्दैन। अब कृष्ण र तृणावर्तको माथि आकाशमा नै घमासान युद्ध भयो। नदेखिने भएपछि त अब युद्ध गर्न सजिलो भयो हेर्नुहोस् होइन, कसैले कसैलाई नदेखिने होइन, छारो धुलोले टनाटन भरिएपछि त कसैले कसैलाई देखेनन्। नदेखेपछि भयानक युद्ध भयो भगवान् कृष्णको र तृणावर्तको हेर्नुहोस् है, घमासान युद्ध भयो। युद्ध धेरै समयसम्म भयो हेर्नुहोस्, तृणावर्तको र कृष्णको धेरै समयसम्म युद्ध भइसकेपछि अब भगवान् कृष्णले के विचार गर्नुभयो भने अब यसलाई म मार्छु। भगवान् कृष्णले मार्ने नै विचारले त्यो तृणावर्तसँग धेरै नै मुक्कामुक्की कुस्ता कुस्ती परेको छ आकाशमा हेर्नुहोस् है, कुस्ता कुस्ती पऱ्यो। अनि भगवान् कृष्णले त्यो तृणावर्तलाई पनि आकाश मार्गमा नै तृणावर्तलाई मार्नुभयो। मारिसकेपछि तृणावर्त भूमिमा खसे, माथिबाट तल झऱ्यो। अनि भगवान् कृष्ण त त्यो तृणावर्त माथि पो हुनुहुन्छ। अब त्यो धुलो छारो हट्यो, सारा गोकुलवासीहरू आत्तिएर कृष्ण खोइ कृष्ण खोइ कृष्ण खोइ कृष्ण खोइ भनेर खोज्दा त भगवान् कृष्ण त त्यो तृणावर्त माथि पो हुनुहुन्छ। राक्षस तल माथि कृष्ण शयन गर्नुभएको छ, सानो बालक राक्षस माथि हुनुहुन्छ हेर्नुहोस् है। अनि त हाहाकार पऱ्यो, आमामामा लौ न बाबा, कृष्णलाई यो राक्षसले झन्डै मारेनछ, मेरो कृष्ण आज झन्डै मारेनछ, अलिकतिले गर्दा बाँच्यो भनेर फेरि सारा गोकुलवासीहरू जम्मा भएर भगवान् कृष्णलाई काखमा लिएका छन्। सबैको प्राण फेरि कृष्ण हेर्नुहोस्, गोपिनीहरूको प्राण, गोपालको प्राण, नन्द बाबाको प्राण, यशोदाको प्राण, कृष्ण बिना एक क्षण पनि बाँच्न सक्दैनथे हेर्नुहोस्, सबैका प्राण प्यारा कृष्ण हेर्नुहोस् है। यस्तो भएपछि अब हाहाकार हेर्नुहोस् त गोकुलमा यति हाहाकार हो, खालि यो गोकुलमा यस्तो कहिले शकटासुर आउने, कहिले पुतना आउने, कहिले तृणावर्त आउने, असह्य पीडा हो हेर्नुहोस्। यति भयो यति भयो यति दुःख पाउनुभयो नन्द बाबाले जोगाउन, कृष्णलाई जोगाउन धौ धौ पर्यो। अब के विचार गरे भने अब कृष्णको सातो गयो होला, बच्चो त्यस्तो राक्षसमाथि भए त सातो जाँदैन त, सातो गयो होला भनेर कोही सातो बोलाउन थाले। यो देउताले यसको रक्षा गरून्, यो देउताले भगवान् कृष्णको हातको रक्षा गरून्, यो देउताले मनको रक्षा गरून्, यो देउताले भगवान्को शिरको रक्षा गरून्। सारा देउताहरू चौरै गोकुलवासीहरू मिलेर सातो पनि बोलाएका छन् हेर्नुहोस् त। भगवान् श्री कृष्णको भगवान् भन्ने थाहा छैन होइन, बच्चो त आत्तिन्छ नि त, आत्तिँदैन? ठुलो त्यस्तो देख्दाखेरि, राक्षस देख्दाखेरि बच्चा त आत्तिन्छ हेर्नुहोस्। अनि सातो बोलाउन थाले यो देउताले, यो भगवानको यो रक्षा गरून्, बायाँ हातको रक्षा गरून्, कुमको रक्षा गरून्, गुडाको रक्षा गरून्, आँखाको रक्षा गरून्, नाकको, सम्पूर्ण इन्द्रियको रक्षा गरून् भनेर सारा देवताहरूको पुकारा गरेका छन्। सातो बोलाएका छन् है, गौत लिएका छन् कृष्णलाई है, नुहाइदिएका छन्, सातो बोलाइदिनु पर्यो, मेरो कृष्ण बिरामी पर्छ, अब यस्तो राक्षसले कति समयसम्म उडायो होला, कति कति दुःख पायो, धन्न बाँचेछ, अलिकतिले बाँचेछ भने सारा गोकुलवासीहरू यसरी कृष्णको विलाप हेर्नुहोस्। कृष्णले मार्या भन्ने पत्तो छैन। भगवानको लीला भनेको त अपारै छ त, अपरम्पार छ कि छैन त? अपार हो नि, हामीलाई थाहा हुँदैन। हेर्नुहोस्, भगवान्ले लीला गर्न चाहे एकैछिनमा तृणलाई वज्र बनाइदिनुहुन्छ, वज्रलाई तृण बनाइदिन सक्नुहुन्छ। भगवान्मा त्यति अद्भुत शक्ति छ। हेर्नुहोस्, यस्ता भगवान बाललीला, भगवान कृष्णको अद्भुत लीला। त्यसैले त म अहिले यो कृष्णको कथा लिएर आएँ। हेर्नुहोस् त, मैले पद्मपुराण पढिरहेको थिएँ। पद्मपुराणका कथाहरू अलि अप्ठ्यारा छन्, तीर्थहरूका वर्णन छन्। तीर्थको यात्राको कथा मैले प्राय धेरै महाभारतकै कथामा बताएको हुनाले मैले भागवत कथाको अहिले यो कृष्ण कथा हजुरहरूले सुन्ने रुचाउने जस्तो मैले बुझेँ। त्यसकारण मैले कृष्णका कथा अब यो सत्रमा जहिले पनि यो सत्र जतिखेर नै 7 बजेदेखि 9 बजेसम्म चाहिँ यो कृष्णको कथा नसकुन्जेलसम्म कृष्ण कथा, अनि म रामका कथा लिएर आउँछु, त्यसपछि म देवीका कथा लिएर आउँछु है यो समयमा। त्यसपछि म भगवान् शङ्करका द्वादश ज्योतिर्लिङ्ग कसरी भए त्यो टक्क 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 त्यो संक्षेपमा कथा लिएर आउँछु। यी सबै लीलाहरू, गणेशका कथाहरू लिएर आउँछु। जोडिँदै जानुहोला, नछुटाउनुहोला। प्रत्येक दिव्य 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 कथाहरू, प्रसङ्ग, भागवतका मुख्य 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 प्रसङ्गहरू म अब सबै बताउँछु यसरी नै है। हजुर सबैजना चाहिँ जोडिन चाहिँ नभुल्नुहोला है यो दिव्य कथामा, यो भागवतमा, सत्सङ्गमा हजुरहरू सबैजनाले साथ दिनुहोला र सुन्नु पनि होला। यो पवित्र समय खेर नहाल्नुहोला। घरमा हुनुहुन्छ, अब अहिले त सबैजना भोजनबाट निवृत्त भइसक्नुभयो, फुर्सद छ, सबैका हातमा मोबाइल छ, आनन्दले भगवानको कथा सुन्न पाइन्छ। सब्सक्राइब गरिदिनु भयो भने हजुरको मोबाइलमा सिधै मेरो यो लाइभ आउँछ, आनन्दले सुन्न पाउनुहुन्छ। म लाइभ बसेकै थाहा भइहाल्छ हजुरहरूलाई। त्यही भएर सब्सक्राइब गर्न जान्नेले गर्नुहोला, नजान्नेले सिकाइदिनु होला। आफ्नो बच्चाहरू हुनुहुन्छ होला, छोराहरू हुनुहुन्छ होला, छोरीहरू हुनुहुन्छ होला, सिकाइदिनु होला आमालाई यसरी, बाबालाई यसरी सब्सक्राइब गरिदिनु होला, गरेपछि कथा सुन्न पाइन्छ भनेर है। गरिदिनु होला है सबैले, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला सबैले। हजुर हाम्रो लागि भनेर बनेको च्यानल हो, यसबाट दिव्य दिव्य कथाहरू गुणानुवाद सुन्न पाइन्छ। हेर्नुहोस् त, कृष्णले के के मार्नुभयो? पहिलो नम्बरमा पुतना वध, दोस्रो नम्बरमा शकटासुर वध, तेस्रो नम्बरमा तृणावर्तको वध। भगवान कृष्णले तीनटा राक्षसलाई मारिसक्नुभयो। सानै हुनुहुन्छ, नामाकरणसम्म भएको छैन अहिलेसम्म, न्वारनै भएको, कृष्णको न्वारन भएको छैन। हेर्नुहोस्, यत्रो भइसक्यो, उत्पात भइसक्यो गोकुलमा। हेर्नुहोस् त, न्वारन नभइकन यत्रो बालकले यस्ता तीनटा दैत्य, भयानक भयानक दैत्य मारिसक्नुभयो। कति पवित्र कथा छन् हेर्नुहोस् त। तत्पश्चात एक समय, फेरि म अर्को कुरो बताउँछु हेर्नुहोस् है। एक समय भगवान् कृष्णले, आमाले दुध पिलाउँदै हुनुहुन्थ्यो कृष्णलाई होइन, दुध पिलाउँदै हुनुहुन्थ्यो, एक्कासी हाई गर्नुभयो है, दुई फेटी ब्रह्माण्ड देखाउनु भएको छ। हाई गर्नुभयो, तन पार गरे बेलामा हाई, जब मुख आ गरेर हाई गर्नुभएको थियो, भगवान् कृष्णको मुखभित्र त हेर्नुहोस् सूर्य, चन्द्रमा, वायु, वरुण, सम्पूर्ण 33 कोटी देवता, ब्रह्मा, विष्णु, महेश्वर सारा देख्नुभयो यशोदा मैयाले त। मुख हाई गर्ने बित्तिकै कृष्णको मुखभित्र हेर्नुहोस् है, सूर्य, चन्द्रमा, वायु, वरुण, ब्रह्मा, विष्णु, महेश्वर, 33 कोटी देवता, देवी होइन, भूमण्डल, पृथ्वी, अनि त्यो कृष्णको मुखमा कृष्णलाई पनि देख्नुभयो। मुखभित्र जुन कृष्ण हाई गर्दै हुनुहुन्छ उनै कृष्ण मुखभित्र पनि देख्नुभयो। अनि यशोदा मैयाले आफूलाई पनि कृष्णको मुखभित्र देख्नुभयो, सारा गोपिनीहरूलाई पनि मुखभित्र देख्नुभयो, नन्द बाबालाई नै कृष्णकै मुखभित्र देख्नुभयो। तारागण, नक्षत्र, सम्पूर्ण कुराहरू भगवान् कृष्णको मुखमा देखेपछि यशोदा मैयालाई त आश्चर्य लाग्यो, होइन म के देख्दैछु, यो स्वप्नमा हो कि मैले के देखेँ, म स्वप्न देखिरहेको छु कि? शुभ शङ्कै नभएका कुरा, भगवान् कृष्णको मुखमा त्यत्रो देखिन्छ भन्ने अलिकति पनि शङ्का थिएन। हेर्नुहोस् त यशोदा मैयालाई त्यस्तो अद्भुत देखाइदिनु भयो भगवान्ले। भगवान् कृष्ण झस्याङ्ग हुनुभयो, ओहो मेरो माताले मलाई फेरि भगवान् भन्ने चिन्नु होला, कृष्ण भन्ने चिन्नु होला होइन। यशोदा मैया छक्क परेर दङ्ग परेर रहनु भएको थियो। त्यति नै खेर भगवान् कृष्णले फेरि मायाद्वारा सबै बिर्साइदिनु भयो। बिर्साइदिने पनि भगवान्कै हातमा छ, सम्झाइदिने कुराहरू पनि भगवान्कै हातमा छ, कसैको केही लाग्नेवाला छैन। हेर्नुहोस् हजुर, छ त छैन नि। हामीभित्र सम्झना शक्ति हालिदिने पनि भगवानै हो, बिर्सिने शक्ति हालिदिने पनि भगवानै हो। हाम्रो बसमा यो शरीर छँदै छैन। ल हेर्नुहोस् है, यो बसमा जुन म मेरो शरीर भन्छु यो मेरो बसमा छैन, सबै परमात्माकै भगवान्कै बसमा छ। कतिखेर के गर्नुहुन्छ, कस्तो गराइदिनुहुन्छ सबै भगवान्लाई नै थाहा छ। हामीलाई केही पनि त्यो सास फेरेर हिँडिरहेछौँ उहाँकै आधारमा, त्यही पनि हेर्नुहोस् त यस्तो पवित्र कथाहरू छन्। हेर्नुहोस् है, सारा दही दुध सबै यिनीहरू पोखेका छन्, विश्वरूप देखाइदिनु भयो, भुलाइदिनु भयो। फेरि पनि भगवान् श्रीकृष्णका अनेकौँ उत्सवहरू भएका छन्। अब म हजुरहरूलाई अर्को प्रसङ्ग बताउँछु है त। अबको प्रसङ्ग के हो त भने भगवान् श्रीकृष्णको नामाकरण त्यति बेलासम्म भएको छैन। हेर्नुहोस् है, भगवान् श्रीकृष्णको त्यो कतिवटा दैत्य मार्नुभयो भन्नुहोस् त? पुतना, शकटासुर, तृणावर्त, तिनवटा दैत्य मारिसक्नुभयो, नामाकरण भएको छैन। आमालाई विश्वरूप संसार देखाइसक्नुभयो, ब्रह्माण्ड देखाउनुभयो, तैपनि भगवान् कृष्णको न्वारन भएको छैन। हेर्नुहोस् है, अब नन्द बाबा र यशोदा मैयाका कुल पुरोहित को थिए त? गर्गाचार्य मुनि। हेर्नुहोस् है, गर्गाचार्य हुनुहुन्थ्यो। नामाकरण गराउनको लागि आउनुभयो, नामाकरण गराउनु पर्यो भनेर गर्गाचार्य मुनि आउनुभयो। दुईटा छोरा जन्मिया छन्, यता वसुदेवका अर्का छोराको छन्, रोहिणीबाट जन्मेका बलराम छन्, उनको पनि नामाकरण भएको छैन है। फेरि हेर्नुहोस् है, दुइटै सँगसँगै जन्मिया हुन्। 5 महिना अगाडि बलरामचन्द्र जन्मनुभयो, 5 महिना पछाडि भगवान् कृष्ण, 5 महिनाको फरक मात्रै छ। दुइटैको एकैचोटि नामाकरण गराउनु पर्यो भनेर गर्गाचार्य आउनुभयो र सल्लाह गर्न थाल्नुभयो, सरसल्लाह गर्न थाल्नुभयो। हेर्नुहोस्, कोसँग? नन्द बाबा र यशोदा मैयासँग। के सल्लाह गर्नुभयो भने, हे यशोदा, हे नन्द, हिजोआज कंसले बालक मार्ने धेरै राक्षसहरू दुष्टहरू पठाइरहेछ, दूतहरू पठाइराखेका छ, घुमिराखेका छन्। अब यिनीहरू दुईटाको नामाकरण गरेको चाहिँ कसैलाई पनि हल्ला खल्ला नगरिकन एकान्तमा गएर नामाकरण गरौँ है, यसलाई एकान्तमा गएर नामाकरण गरौँ। हल्ला खल्ला गऱ्यो भने फेरि कंसले यहाँ उत्पात मचाउँछ, यी बालकहरूलाई दुःख दिन्छ, अनेक मार्ने चेष्टा गरिरहेछ, बालक मार्ने चेष्टा गरिरहेछ कंसले भन्ने कुरो सबै गर्गाचार्य मुनिले कसलाई बताउनु भयो? नन्द यशोदा मैयालाई यो सुझाव दिनुभयो है। कुलपुरोहित हुनुहुन्थ्यो, ज्योतिष शास्त्रका विशारद गर्गाचार्यले नजानेको कुरो केही पनि थिएन। हेर्नुहोस् है, सम्झाउनु भयो। अब यिनीहरूको दुइटैको नामाकरण, यो वसुदेवको छोराको पनि सँगै गरिदेऊ। हुन त दुइटै वसुदेवका छोरा हुन् नि त, तर नन्द यशोदालाई चाहिँ त्यो रोहिणीका छोरा बलराम मात्रै वसुदेवका छोरा हुन्, कृष्ण चाहिँ मेरै भन्ने छ, आफ्नै छोरो भन्ने छ। थाहा छैन नि त ती बालिका साटेर लगेको त है, नन्द यशोदालाई थाहा छैन, आफ्नै छोरो भन्ने छ, दुइटै वसुदेवकै छोरा हुन् नि हुन त। अब एकान्तमा लगेर सुटुक्क नामाकरण गरौँ भन्नुभयो है गर्गाचार्य मुनिले। त्यति भनेपछि अब नामाकरण गराउनको लागि एउटा गाईको गोठ खोज्नुभयो। गाईको गोठमा सुटुक्क दुइटैलाई लिएर होइन, रोहिणीले बलरामलाई च्यापिन्, यशोदा मैयाले कृष्णलाई च्यापिन्, दुइटैलाई च्यापेर गोठमा जानुभयो। गाईका गोठमा हेर्नुहोस् है, एकान्तमा कसैलाई पनि थाहा नदिने गरी नामाकरण गराउन थाल्नुभयो। सबैभन्दा पहिला भगवान् बलरामचन्द्रको नामाकरण गराउनु भयो। कसले त? गर्गाचार्यले दुइटैको एकैचोटि नामाकरण गराउनु भयो है, कृष्ण र बलरामको।
के भनेर नामाकरण गर्नुभयो? हे रोहिणी, पहिला जल सल सर्किनु भयो होइन, सबै कुरो कुसुस लिएर सम्पूर्ण विधिवत रूपले नामाकरण गरेपछि नाम राख्नुभयो। हे यशोदा मैया, हे रोहिणी, यिनको नाम चाहिँ के रहन गयो हेर्दाखेरि यो चिनामा भने, यिनको सबै कुरो हेर्दाखेरि रमन्ते योगिन यस्मिन राम, यिनलाई देखेर जति योगीजनहरू रमाउँछन् राम नाम रहेको छ यिनको चाहिँ, राम नाम रह्यो है। यिनी जति शक्तिशाली कुनै पनि देव नभएका हुनाले यिनको नाम चाहिँ अगाडि बल पनि थपिदिनु पर्यो। यीभन्दा अगाडि शक्तिशाली र यीभन्दा बलिया देवता कुनै पनि नभए हुनाले यिनको अगाडिको नाम बल राखिदिउँ। रमन्ते योगिन यस्मिन राम हुँदाखेरि बलराम नाम राख्यौँ यिनको चाहिँ, यिनको नाम बलराम भयो है भनेर गर्गाचार्यले पनि नामकरण गरिदियो त है बलरामको, बुझ्नुभयो? गर्गाचार्यले नामाकरण गराउनु भयो। तत्पश्चात फेरि सुन्नुहोस् है, अनि अब कृष्णको नामाकरण गर्नु पर्यो, फेरि बलरामको अर्को नाम पनि राख्नुभयो, दुईटा नाम, एउटा सङ्कर्षण भनेर राख्नुभयो। सङ्कर्षण चाहिँ कसरी नाम रहन गयो अरे बलरामको भन्दा सुन्नुहोस् है, संहारकाले प्रजा संहरति इति सङ्कर्षण भनेर आयो। हेर्नुहोस् है, संहारकालमा, संसारको संहारकालमा सारा प्रजाहरूलाई आफैमा लीन गराइदिने, आफैमा तानेर जम्मा गरेर आफैमा लीन गराउने भएको हुनाले भगवान के हुनुभयो? सङ्कर्षण भनेर पनि रहनुभयो। बलरामचन्द्रलाई सङ्कर्षण पनि भनिन्छ है। भगवान बलरामचन्द्रको नाम सङ्कर्षण पनि हो। ल, यो चाहिँ गर्गाचार्यले नामाकरण गर्नुभएको, बुझ्नुभयो हजुरहरू? सबैजना जोडिँदै जाउँ त हजुर, एकपटक सबैले लाइक गरिदिनुहोस् न हजुर मेरो यो च्यानललाई एकपटक। हजुर सबैजना जति जोडिनु भएको छ माया गरिदिनुहोस् त यो च्यानललाई, एक लाइक सब्सक्राइब है। यति दिव्य कथाहरू सुन्न पाइन्छ, जोडिँदै जानुहोला। यो च्यानल चलाउनु नै पर्यो नि त, त्यसैले हजुरहरू सबैले एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिँदै जानुहोला, दिव्य कथा सुन्दै पनि जानुहोला, आनन्द लिँदै पनि जानुहोला। बलरामचन्द्रजीको नामाकरण भयो, अब आउँछ कृष्णजीको पालो। कृष्ण त कान्छा हो नि त, भाइ भएर जन्मिनुभयो बलरामको। त्यसपछि यहाँ नामाकरणमा कस्तो नामाकरण गर्नुभएको छ है, भक्तानाम पापानि कर्षति इति कृष्ण, भक्तका पापहरूलाई चाहिँ काटिदिनेवाला कृष्ण। भगवान कृष्णले आफ्ना भक्त जतिको पापलाई काट्दै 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 हिँड्ने, पाप बस्नै नदिने भक्तको हृदयमा, पापलाई चाहिँ नाशै गरिदिने। कर्षणात् कृष्ण, आफूप्रति आकर्षण गर्ने, त्यसैले त कृष्ण भन्न कति गाह्रो छ होइन। आफूप्रति आकर्षण गर्ने शक्ति भएको हुनाले भगवानको नाम के भयो त? कृष्ण है। भगवानले आफ्ना भक्तहरूलाई आफूपट्टि तान्ने भएको हुनाले भगवानको नाम के रह्यो त? कृष्ण। हेर्नुहोस् त, अर्को पनि श्लोक छ एउटा, यहाँ हेर्नुहोस् है, भगवानको नाम कसरी रह्यो त भन्दा ककार कमलाकान्त ऋकार राम इत्यपि सकार षड्गुणपति श्वेतदीप निवासकृते णकार नरसिंहोय मकारो भिक्षरोग्नभिक विसर्गौ च तथा भूतौ नरनारायण वृषि भनेर। भगवान कृष्ण शब्द कसरी बन्छ? क को अर्थ हुन्छ कमलाकान्त, कृष्ण हेर्नुहोस् है, कृष्ण नाम राख्नुभयो। क को अर्थ हुन्छ कमलाकान्त। कृष्णभित्र कति देवता छन् त हेर्नुहोस् है। ककार कमलाकान्त ऋकारो राम इत्यपि, क र रि मिलेर क्रि भन्यो है। रीको अर्थ हुन्छ राम, क को अर्थ हुन्छ कमलाकान्त, रीको अर्थ हुन्छ राम। हेर्नुहोस् त कति पवित्र नाम छ भगवान कृष्ण भन्ने बित्तिकै यति दिव्य नाम छ हेर्नुहोस्। क को अर्थ कमलाकान्त, रीको अर्थ राम, अनि मूर्धन्य सकार कृष्ण आदि सकार छ है। स को अर्थ हुन्छ स भन्नुपर्छ है। यो उच्चारण स भनेको यो जिब्रोले माथि जसरी र को उच्चारण हुन्छ यो स को उच्चारण नि त्यसै गरी हुन्छ, स भन्ने अर्थ हुन्छ है। यो चाहिँ मूर्धन्य सकार। यो स चाहिँ भनेको षड्गुणपति, षड ऐश्वर्यको मालिक कृष्ण। ल, भगवानको नामाकरण कसरी राखिदिनु भयो गर्गाचार्यले, कति अद्भुत कथा छन् है हजुर। जोडिँदै जानुहोला। सबैलाई स्वागत छ है हजुरहरू सबैलाई। प्रणाम गरेँ, नमन गरेँ। रात्रिकालीन सत्रमा सबैलाई स्वागत छ मेरो यो च्यानलमा। एक लाइक गरिदिनुहोस् त हजुर सबैले, सबैले गरिदिनु होला है। एक लाइक गरिदिनु होला, सबैले गरिदिनु होला, सब्सक्राइब पनि गरिदिँदै जानुहोला। भगवान कृष्णको पवित्र नामको अर्थ खुल्दैछ यहाँ। कृष्ण नामको अर्थ हेर्नुहोस् त के रह्यो त? ककार कमलाकान्त ऋकार राम इत्यपि सकार षड्गुणपति श्वेतदीप निवास कृते। सकारको अर्थ हुन्छ षड्गुणपति, षड ऐश्वर्य। भगवानमा छवटा ऐश्वर्य हुन्छन् भनेको छ नि त। भगवानमा के हुन्छ हेर्नुहोस् है, भगवानमा छवटा ऐश्वर्य हुन्छ भने के के छन् त यहाँ हेर्नुहोस् है। म के भनेको छ? ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः ज्ञान वैराग्ययोश्चैव षणां भगैति रणः। भगवानमा के के हुन्छ? ऐश्वर्य हुन्छ, समग्र हुन्छ, धर्म हुन्छ, यश हुन्छ, कीर्ति हुन्छ, ज्ञान हुन्छ, वैराग्य हुन्छ। यस्ता छ प्रकारका भगवानमा रहेको हुन्छ। भगवान भनेको विष्णु पुराणमा के भनेको छ? उत्पत्तिं प्रलयं चैव भूतानां गतिं गतिं वेत्ति विद्यामविद्याञ्च सवाच्यो भगवानिति। उत्पत्ति प्रलय भूता गति अगति विद्या अविद्या यति जहाँ रहन्छ ती भगवान हो। हेर्नुहोस् है, भगवान रहने भगवानलाई यसरी चिनिन्छ। ककार कमलाकान्त ऋकार राम इत्यपि सकार षड्गुणपति श्वेतदीप निवास कृते। कति पवित्र श्लोक हेर्नुहोस् है। अब अण चाहिएन हैन, कृष्ण भन्नलाई त अण चाहियो। णकार नरसिंहोः मकारो भिक्षनो भिक्षग्नो निभुके विसर्गौ च तथा भूतौ नरनारायण ऋषि। णकार भनेको चाहिँ नरसिंह, नरसिंह पनि भगवान कृष्णमै रहनुभयो र अग्निका भोक्ता पनि कृष्ण। विसर्ग हुन्छ कृष्णमा है, त्यो विसर्ग चाहिँ नर र नारायण। ल बुझ्नुभयो? जोडिँदै जाउँ है हजुर। सबैलाई नमन गरे, प्रणाम गरे। भगवान कृष्णको नामाकरण कसले गराइदिनु भएको रहेछ? गोठमा लगेर, एकान्तमा लगेर गर्गाचार्य मुनिले राम र बलराम र कृष्णको नामाकरण गराइदिनु भयो। अति पवित्र। अब गुरुदेव कुल पुरोहित हेर्नुहोस् होइन, गर्गाचार्य मुनि चाहिँ नन्द बाबा र यशोदा मैयाको कुल पुरोहित हुनुहुन्छ। अब नामाकरण गराइसकेपछि गुरुलाई भोजन गराउनु पर्यो कि परेन? गुरुलाई भोजन प्रसाद त गराउनु पर्यो। अब वैश्य जातिका थिए नन्द बाबा, हेर्नुहोस् है, वैश्य जातिका भनेको अब गाई पाल्ने होइन, आफ्नो गोठालो यो रूपमा हुनुहुन्थ्यो। वैश्य जातिका थिए। अब गुरु गर्गाचार्य मुनिलाई आफैलाई भोजन बनाउन लाउनु भयो। हेर्नुहोस् है, आफैलाई भोजन ल त हजुरले बनाउनुहोस्, भोजन बनाएर प्रसाद लिनुहोस् अराउनु भयो। अब भोजन बनाउन थाल्नुभयो गर्गाचार्य मुनि है। यिनी सबै भगवान कृष्णका सबै गुणहरू बखानहरू गरेर अब भोजन बनाउन थाल्नुभयो। भोजन बनाइसकेपछि त भोजन प्रसाद त भगवानलाई भोग नलगाइकन खान मिल्दैन, हेर्नुहोस् मिल्छ त? हामीले पनि भोजन बनाइसकेपछि भगवानलाई चाहिँ भोग लगाउनुपर्छ है। भगवानको लागि नछुट्याइकन, अतिथिको लागि नछुट्याइकन, पशु पक्षीहरूको लागि नछुट्याइकन हामी आफूले भोजन गर्नु हुँदैन, पाप खाइन्छ, पाप खाइन्छ है। यो कुरो पनि बडा ख्याल राख्नु होला। हामीले भोजन प्रसाद निर्माण गरिसकेपछि त्यो बनाएको प्रसादलाई तुलसी दल राख्नु होला। हजुरहरूले तुलसी दल राख्न पनि नभुल्नु होला है। तुलसी रोप्नु होला, टन्नै रोप्दा पनि हुन्छ आफ्नो घर छतमा होइन, घरमा बस्नुहुन्छ भने वरिपरि तुलसी टन्न लगाउनु होला। र तुलसीको दल मजाले समय पर्वमा होइन, जुन दिन टिप्न मिल्छ त्यो दिन टिपेर सुकाएर पखालेर पवित्र भाँडोमा राखेर अनि जुन कुरामा जल पिउनुहुन्छ अलिकति तुलसी दल राख्नुहोला, दुध पिउनुहुन्छ थोरै तुलसी दल राख्नुहोला। प्रसाद जतिखेर जुन बेला बन्छ, जहाँ जानुहुन्छ तुलसी दल यति बोकेर हिँड्नुहोला। कहीँ गएर दुध खाइहाल्ला, पानी खाइहाल्ला, यति तुलसी दल राखेर त्यो प्रसाद महाप्रसाद बन्छ है।
एउटा पोकोमा तुलसी दल पनि बोकेर हिँड्ने गर्ने, बुझ्नुभयो? तुलसी दल पनि बोक्ने, एउटा गीताको ग्रन्थ पनि सधैँ बोकेर हिँड्ने। हाम्रो मृत्युको काहीँ ठेगान छैन। बाटोमा हिँड्दा हिँड्दै पुर्लुङ्ग लडेर मरियो भने नि त्यो तुलसी दलले हाम्रो कल्याण गर्यो, त्यो गीता ग्रन्थले हाम्रो कल्याण गर्छ। हेर्नुहोस्, बोकेर हिँड्ने गर्ने है। मैले हजुरहरूलाई सुझाव पनि दिएँ कि, किनभने हाम्रो मृत्युको ठेगान के घरमै बसेको बेलामा तुलसीको मुठमा लडिएला भन्ने छ र? तुलसी दल साथमै बोकेर हिँड्यो भने त मुखमै परेन भने पनि त साथमा त छ नि। हामीसँग तुलसी साथमा हुन्छ, गीता साथमा हुन्छ, हाम्रो कल्याण अवश्य पनि हुन्छ, त्यसको कहिले दुर्गति हुँदैन। हेर्नुहोस् त, यी कथाहरू किन सुन्नु परेको थाहा छ? हाम्रो दुर्गति नहोस्, मर्ने बेलामा भगवानको याद आओस्, भगवानका लीलाहरू सुन्न पाइयोस्, सम्झना होस् भनेर सुन्नु परेको हो नि। चित्त शुद्धि होस्, भगवानका जति जति यी गुणहरू लीलाहरू हामीले सुन्यौँ ती गुणहरू हामीमा सरुन्, हामीमा पनि सर्नु पर्यो नि। कृष्णका जस्ता गुणहरू थिए, रामका कस्ता गुणहरू थिए, ती गुणहरू बिस्तारै बिस्तारै हामीमा सरुन् भनेर यी कथा सुन्नु परेको होइन राजुहरू? भन्नुहोस् त, हो नि। नत्र त त्यो के लाभ भएन? हामीले जति वर्ष सुने पनि हामीमा केही परिवर्तन नै आएन। है, कृष्ण भनेका कथा यिनै त भन्ने, उन पण्डितले भने नि त्यही हो, उहाँले भने नि त्यही हो, उहाँले भने नि त्यही हो, जतिखेर नि सुनिरह हो, हामीमा त्यो थाहा छँदैछ नि, किन सुन्नु पर्यो भन्ने हिसाबले बस्न चाहिँ हुँदैन। कृष्णका जति जति गुण छन् हामीमा ती गुण सरे कि सरेनन् त? राममा कति गुण छन् ती गुण हामीमा सरे कि सरेनन्? मैले हिजो हजुरहरूलाई जड भरतको कथा बताएँ, बुझ्नुभयो? बिहान मैले हिजो जड भरतको कथा पनि बताएको छु। जड भरत कस्ता थिए त है, म अलिकति जड भरतपट्टि पनि लागेँ। जड भरत भनेको जडवत आचरण जसको छ उनी जडवत भनेको वाणी विश्राम गर्नुभयो, जुन बेलासम्म प्रयोजन छैन त्यति बेलासम्म नबोल्ने। एउटा शिक्षा के लिनुपर्ने भयो त जड भरतको कथाबाट हामीले भन्दा, बिना प्रयोजन कहिले पनि बोल्न हुने रहेनछ। बुझ्नुभयो? संसारमा बिग्रेको बोलीले हो कि होइन? खानाले र बोलीले धेरै जसो बिग्रेको कुरो। एउटा कुरो बोल्छ, काम अर्को गर्छ, त्यो बोलीले अर्काको चित्त दुख्छ, त्यही बोलीले आफ्नो शक्ति क्षीण हुन्छ। बोली भनेको त जति थोरै बोल्यो, प्रयोजन भएको बेलामा मात्रै बोल्ने, नत्र नबोल्ने। जड भरतजीले जन्मेदेखिबाट जब रघुगण राजा त्यति बेलासम्म बोली विश्राम गर्नुभएको जड भरतजीले जब राजा रहुगण सिन्धुदेशीय राजा हुनुहुन्थ्यो, हेर्नुहोस् है, ती राजा रहुगण ज्ञान सिक्नको लागि कपिलदेवका आश्रममा हिँड्नु भएको रहुगण राजा, म यो प्रसङ्ग बताउँछु। ज्ञान सिक्न भनेर हिँडेका रहुगण राजा भित्र अहङ्कारको पुरा भाँडो बोकेर हिँडेका रहेछन्। भित्र यति अहङ्कार, घमण्ड, म राजा हुँ, मलाई कसले गर्न सक्छ? रहुगण राजा, हेर्नुहोस् है। अनि पाल्कीमा बोकिएर हिँडेका छन् फेरि ज्ञान सिक्न हिँडेका मान्छे। एउटा कुरो के बुझ्नुपर्छ हामीले भने, तीर्थयात्रा गर्न जान्छौँ नि हामी, तीर्थयात्रा गर्न जाँदा बोकिएर जानु त्यो बेकारै हो। बिचरा ती अबला पशुको ढाडमाथि चढेर तीर्थ जानुको अर्थ हुन्छ? ल बुझ्नुहोस् तपाईँहरू, ल भन्नुहोस् त, ती अबला पशुका ढाडमा चढेर बिचरा ती पशुलाई है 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 घोडा खच्चड होइन गधा माथि आफू बसेर के धर्म भयो त्यो? ल भन्नुहोस् त, धर्म हुन्छ नजानु बेस। यहीँबाट सम्झिने, प्रणाम गर्ने सकिँदैन भने कसैको ढाडमा बसेर ती अबला पशुलाई स्वा हामीलाई चाहिँ गाह्रो हुन्छ, उसलाई हुँदैन, उसलाई हुँदैन त। सोचौँ त एकपटक। अनि तीर्थ सफल भयो त? अनि मुक्तिनाथ गइन्छ, केदारेश्वर जाइन्छ नि, केदारमा गइएला, बद्रीधाम गइएला, त्यहाँ जाँदाखेरि कुनै पशुमा चढेर यदि गइयो, कुनै वाहनमा चढियो कसैलाई बोकाएर होइन, मान्छेले मान्छेलाई बोकेर पनि हिँडिरहेको हुन्छन् हेर्नुहोस्। त्यस्तो अवस्थामा जानुभन्दा नजानु बेस। कसैलाई पनि आफूले कष्ट नदिइकन तीर्थ दर्शन गरेर भगवान्को ल एक वर्ष लाग्यो के गर्छ ल, केदारेश्वर जान हिँड्न सकेन अरे, बिस्तारै जाने, आज एउटा थितिमा आनन्दले बस्ने, अर्को दिन अर्को ठाउँमा बस्ने, अर्को दिन के जङ्गलमा बस्दा तीर्थ जाने भने त जङ्गलमै हो नि, ल जङ्गलमा एक रात एउटा उडारमा बस्ने त हेर्नुहोस्, त्यहीँ बाटोमै एक रात त्यहाँ बस्ने, भोलि भएर अर्को ठाउँ पुगिहालिन्छ हैन। कसैलाई कष्ट पीडा नदिकन भगवानको दर्शन गर्ने हो हजुर। रहूगण राजा ज्ञान सिक्न हिँडेका, हेर्नुहोस् है, सिन्धु सौवीर देशका राजा रहूगण, त्यस्ता राजा चारवटा डोलेलाई टोली बोकाएर टोलीमाथि बसेर आफू घमण्ड अहङ्कार बोकेर ज्ञान सिक्न गएर सिकिन्छ त? ल हेर्नुहोस् त, त्यसरी पो हिँडेको थियो त रहूगण राजा। जाँदा जाँदा बाटोमा एउटा डोलेको चाहिँ गोडा मर्केछ, हेर्नुहोस् है। अब कथामा यतापट्टि अलिकति लगेँ, गोडा मर्केछ। गोडा मर्केपछि अब चारजना नभए पाल्की बोक्न मिल्दैन। अब कहाँ खोज्ने त, कसलाई चाहिँ डोली बोक भन्न लाउने त? जडभरत राजालाई भिल्लहरूले मार्नको लागि भद्रकालीका मन्दिरमा लगाएको थिए, हेर्नुहोस् है। भद्रकालीका मन्दिरमा एउटा भिल्लले चाहिँ भाकल गरेछ, हे भद्रकाली माता, हजुरले मलाई छोरो दिनुभयो भने म हजुरलाई नरबलि दिन्छु भनेर भाकल गरे रहेछ, हेर्नुहोस् है। अब उसको प्रारब्धवश भाग्यले लेखान्तरमा उसको एउटा छोरो जन्मियो एक वर्षपछि। अनि उसले सोच्यो त्यो यवन राजले मेरो भद्रकालीले मलाई छोरा दिए, अब मैले नरबलि दिनु पर्यो, कसलाई नरबलि दिने त? एउटा ल्याएर बच्चो पालेको थियो, उसले थाहा पाएछ मलाई बलिदान ल्याएको दिन ल्याएर पालेको भन्ने कुरा, यवन राजले ल्याएको भन्ने कुरो भागेछ, अब छैनन्। अनि त जडभरतजी बारीका डिलबाट त्यो गहुँ बाली हेरेर फर्केर आउँदै थिए, बाटामा यवन राजले देखेछ, हेर्नुहोस् है। देखेपछि त्यहाँबाट त्यही यवन राजले भद्र त्यो जडभरतलाई ल्याएर पाल्यो, राख्यो, 84 व्यञ्जन खान दिन्थ्यो, मिठो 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 जडभरतजीलाई। पहिला दाजुहरूले नमिठो फ्याँकेर दिएको पनि स्वाद नलिकन खानुहुन्थ्यो। भगवान्का भक्तहरूले स्वाद लिएर खाँदैनन्, हेर्नुहोस्। यति मिठो, यति मिठो चटनी, यति मिठो मेरो भुजा, यति मिठो अचार, यति मिठो मिठाई, हैन, कुनै पनि भोजनको स्वाद लिँदैन महापुरुषहरूले, हेर्नुहोस् है। लिनु हुँदैन हामीले। मलाई यो मिठो लाग्छ, यो मिठो लाग्दैन, म यस्तो खान्छु उस्तो खान्छु, हामीले खानाका कल्पना पनि गर्न हुँदैन। हामी भगवान्का भक्तहरूले खानाको लागि मात्रै जन्मिया हो र? ल हेर्नुहोस् त, कति खाइयो होला त अहिलेसम्म, कति मिठो अगा छौँ त हामी, खाएर कहिले अगा छौँ? हिसाब गर्नुहोस्, जन्मेदेखिबाट अहिलेसम्म हामीले चामलका बोरा कति खाइयो होला ल भन्नुहोस् त। यो उमेर ल म अहिले यति यो उमेरमा यहाँ आइसकेँ, मैले कति बोरा चामल खाएँ होला, मलाई हिसाब छ? त्यही बोराले किचिएर मर्छु होला, तैपनि म अगाकी छैन, खान्छु, भोलि पनि खान्छु, पर्सि पनि खान्छु, निपर्सि पनि खान्छु, खाइरहन्छु, तैपनि मरेपछि पनि तुले चामटमा आ नै गर्ने हो, आ गरेरै मरिन्छ। हेर्नुहोस्, अगाएको हुँदैन भने नअगाउने कुरामा कति म भोलि यो खान्छु, यो चिज खाएको छैन, पर्सि यो खाएको छैन, स्वाद लिँदैनन् भक्तले, हेर्नुहोस् है। जडभरतजीलाई त्यो बाबा दाजुहरूले फ्याँकेर दिएका अन्न पनि मिठै लाग्थ्यो, यता त्यो भिल्लाले 84 व्यञ्जन मिठो सारा टक्राएर अगाडि राखिदिँदा पनि आनन्दसँग कपाकप खाछन्, वास्ता छैन, केही बोल्दैनन्, बोल्या छैन, एक शब्द बोल्नु भएको छैन जडभरतजी, हेर्नुहोस्, कोहीसँग बोल्नु भएको छैन। मार्न ल्याएको नै थाहा छ भरतजीलाई, जडभरतजीलाई त्यो भिल्लाले मलाई मार्नलाई यहाँ पालेको हो, मिठो खाना दिएको हो भन्ने थाहा छ, पिर छैन, मरिन्छ भन्ने पिर पनि छैन। हेर्नुहोस् है, भगवान्का भक्त मर्नदेखि पनि डराउँदैनन्। ल एउटा छ नि, लोभी द्रव्य पिचास मर्छ बिचरो, हाना दाम दामै भनी, कामी केवल पर्छ काल मुखमा, आ काम कामै भनी, दम्भी पाप लुकाई मर्छ बिचरो, हा नाम नामै भनी, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई, हा राम रामै भनी। हेर्नुहोस् त कति राम्रो श्लोक छ नीतिमा। लोभी द्रव्य पिशाच मर्छ बिचरो, हा दाम दामै भनी। जो लोभी छ नि, लोभी बराबरको पापी कोही हुँदैन। जो व्यक्ति लोभी छ भने सबभन्दा बढी त्यो पापी छ, यति चाहिँ ख्याल गर्नु होला है। लोभी बरु कामीदेखि नडराउनु, विषयदेखि नडराउनु, क्रोधीदेखि नडराउनु, लोभीदेखि चाहिँ बडा सजग हुनु भनेको छ शास्त्रले। पापी, पापको पिता नै लोभ भनेको छ कि छैन त, होइन? हजुरहरूले पनि सुन्नुभयो होला। लोभी द्रव्य पिशाच मर्छ बिचरो हा दाम दामै भनी। त्यो लोभीलाई कहाँबाट पैसा आउँछ, कहाँबाट धन लुट्न सकिन्छ, कहाँबाट अर्काको धन खोज्न सकिन्छ, कहाँबाट कमाउन सकिन्छ, ध्यान त्योदेखि बाहेक अरू भए मात्र त्यति मात्रै हो त्यो लोभीको। लोभीको मनमा मिठो बोली गर्ला, चिप्लो घाँस्ला, हजुर तपाईँ आइसोस् गइसोस् दुनियाँ घट्ला, होइन? हरेक मिठा मिठा बोलीले चिप्लो घसेर नजिक होला मान्छेको, उसभित्र बडा महापाप छ, घोर अपराधी छ त्यो मान्छे। याद सजग हुनुहोला, लोभीदेखि डराउनु होला है। क्रोधीदेखि बहुत रिसा, त्यो रिसा छ भने त्योभित्र पाप चाहिँ हुँदैन, पाप हुँदैन। रिसाउने मान्छेसँग पाप हुँदैन, याद गर्नु। लोभी मान्छेसँग महापापको पुरा थैलो भरेर बसेको हुन्छ, यो याद गर्नु होला है। के भन्यो? पैसा कहाँ आउँछ अरे लोभीलाई, हादाम दामै भनी पैसा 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 भन्दा भन्दै मर्छ त्यो लोभी। कामी के पल पर्छ कालमुखमा हा काम कामै भनी। कामी भनेको विषय, विषय चिन्तन होइन, मेरो छोरो, मेरो धन, मेरो पत्नी, मेरो बन्धु, मेरो कुल कुटुम्ब, मेरो सम्पत्ति, मेरो धन, मेरो जग्गा जमिन, मेरै परिवार, मेरा जहान, मेरै बहिनी, मेरै छोरी, मेरी दिदी, मेरो माइजू, यसैमा मात्रै छ, अन्त ध्यान काहीँ छैन। यस्ताको ध्यान पनि कामैमा बित्यो, लोभीको दाममा बित्यो, कामीको काममै बित्यो। कामी भनेको विषय है, विषय चिन्तन, परमात्मा चिन्तनदेखि बाहेक अरू चिन्तन गर्नेलाई कामी भन्छ। अर्को दम्भी, दम्भी पाप लुकाई मर्छ बिचरो हा दाम हा नाम नामै भनी। दम्भी भनेको चाहिँ देखावटी धर्म गर्नेवाला, मैले धर्म गरेको अर्कोले देख्यो कि देखेन होला। याद गर्नुभएको छ? कोही व्यक्ति ल बद्री जाँदैछ, केदार जाँदैछ भने 2 वर्ष अगाडिदेखिबाट उसले हल्ला गर्न थाल्छ, म फलानु ठाउँमा जाँदैछु, त्यहाँ गएर मैले यति दान गर्छु, उति गर्छु, उसलाई यसो गर्छु, यो ठाउँमा जान्छु म भनेर। अनि गएर आएपछि पनि हल्ला गर्छ उसले, मैले यहाँ गएर यसलाई यति दिएँ, उसलाई यति दिएँ। आजकल के फेसन चलेको छ हेर्नुहोस् है, सप्ताह होइन त, अब सप्ताहमा त होइन, मैले एउटा भागवत कथा वाचिका पनि मैले पनि भोगेरै आएको कुराहरू भन्छु म। के हुन्छन्, पैसा दिएको हुन्छ भगवान्को नाम होइन, कुनै दुखी अनाथ कुनै एउटा लक्ष्य राखेर भागवत लगाइन्छ, त्यसको नाममा पैसा दिन्छ, त्यहाँ पनि कम्पिटिसन चल्छ हेर्नुहोस् है, उसले बढी दिने कि उसले दिने कि उसले दिने, कम्पिटिसन। त्यो हुने बित्तिकै पैसा नहुनेहरूलाई के हुन्छ, मनमा अलिकति चित्त चाहिँ ग्लानि हुन्छ है। हेर्नुहोस् हेर्नुहोस्, आफ्नो भएको गरगहनासम्म सकेर जान्छन्, घरमा छोरा नातिले के गर्छन्, बस्न दिन्छन् बाबा आमालाई, विचार गरेर पनि दान दिनुपर्छ दिँदाखेरि हेर्नुहोस् है। अनि त्यहाँ कम्पिटिसन चल्छ, अनि अलि धेरै दान दिनेले के भन्छ भने, माताजी यो लिस्ट आउँछ स्टेजमा, म भनौँ व्यासासनमा हामी बसिरहेको हुन्छौँ, अनि लिस्ट आउँछ त्यो लेखिएको, यो फलानाले यति दियो, फलानाले यति दियो, फलानाले। अहिले त अर्कैले भनिदिने हुन्थ्यो, अर्को बोल्ने राखेको हुन्छ होइन, यसले यति दियो उसले यति दियो भन्ने बोल्ने राखेको हुन्छ, उसले सम्मान अझै फर्माएर देऊ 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 लाग्ने गरी कुरा कथाभन्दा बढी विशेष त्यसैलाई जोड दिएर अनि भन्छ अर्कोले होइन। अनि कथावाचिकाले त भन्न पर्दैन त्यो बेला, हाम्रो पाला त आफैले भन्ने अवस्था थियो हेर्नुहोस् है, मैले भन्दाखेरि चाहिँ। अहिले त्यस्तो राख्ने चलन छ अहिले धेरै जसो। त्यो नाम भन्दा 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 घाँटी सुकिसक्छ, त्यो नाम पढेर न आफ्नो कल्याण हुन्छ हेर्नुहोस् होइन। अनि त्यहाँमाथि उसले के भन्छ, अलि धेरै दान दिनेले चाहिँ माताजी त्यो अलि धेरै मास जम्मा भएको बेलामा चाहिँ मैले दिएको दान भनिदिनुहोस् है, अलि धेरैले सुन्ने गरी बरु 2-3 पटकसम्म भए पनि। अब बेलुका महात्म्य भन्ने बेलामा चाहिँ अलि धेरै हुन्थ्यो मान्छे हेर्नुहोस् है, मान्छे टनाटन, अब दिउँसभरि अफिस गएका मान्छे पनि बेलुका आउने, अनि त्यतिखेर पनि दोहोऱ्याएर भनिदिनुहोस् है, मैले दिएको दान चाहिँ एकपटक राति पनि पढिदिनु होला, अनि दिउँसो पनि अलि मास ठुलो भएको बेलामा चाहिँ त्यो नाम सुनाइदिनु होला है, मैले दिएको दान। हेर्नुहोस् त, अब धर्म भयो त, ल भन्नु न, धर्म भनेको कुरो त एउटा हातले दिएको दान अर्को हातलाई थाहा नहोस् भन्ने भनिन्छ हेर्नुहोस् है। भने त्यो सुनाउने त होइन नि वास्तवमा, दिने दिनै इच्छुक छ भने त्यस्तै भागवत अब एउटा सामाजिक कामकै लागि नदिनुहोस् भन्ने होइन, दिने हो, तर सुनाउनै पर्छ भन्ने पनि छैन। सम्मान लिएर त्यो प्रमाणपत्र लिएर नि किनै गर्नु छ र हेर्नुहोस्। रामनामी एउटा भगवान्को प्रसाद एउटा लगाइदिँदा हुन्छ, टिको एउटा भगवान्को प्रसाद लगाइदिँदा भयो, प्रसाद एउटा भए भइगयो नि। हेर्नुहोस् त, उसलाई सुनको तकमा रे, उसलाई बाजा बजाएर डोलीमा हालेर ल्याउने रे, ए उसलाई त लिने जाने रे घरमा। यस्तो परिपाटी चल्यो कि हेर्नुहोस्, अब भन्ने के भन्ने होला हेर्नुहोस् त। अनि के भइदियो भन्दा त्यसलाई भनिन्छ दम्भी, भनेको देखावटी धर्म। त्यो भनेको के हो? दम्भी पाप लुकाई मर्छ बिचरो, हा नाम नामै भनी। भनेको मेरो नाम कहाँबाट आउँछ, मैले कसरी नाम कमाउन सक्छु, मलाई सबैले चिन्छन् कि चिन्दैनन्, मलाई ए भगवान् दुनियाँले चिनेर हामीलाई फाइदा के भयो ल भन्नुहोस् त। संसारले ल मलाई चिनेर ल यो गार्गी चौलागाई हो, यो यसतिर चाहिँ यसतिर मलाई सबैले चिनेर मैले पाएँ कि ल एउटा सोच्नुहोस् न। एउटा के विचार राख्नुपर्छ भने हामीलाई सबैले चिन्नु जरुरत छैन। हेर्नुहोस् त, जुन परमात्माले हामीलाई यस धरतीमा मानव बनाएर पठाउनु भयो, उनै भगवान्लाई हामीले चिन्न सकेका छैन, हामीलाई दुनियाँले चिनेर फाइदा केही जरुरत छ ल भन्नुहोस् त। हेर्नुहोस् न कस्तो परिपाटी चलिरहेछ अहिले, हेर्नुहोस् त। त्यसै कारणले हामीले के गर्नुपर्छ भन्दा नाम कमाउनतर्फ पनि नलागौँ। नाम चले चल्छ, काम हामीले सत्कर्म गर्दै जाउँ, राम्रो कर्म गर्दै जाउँ, कसैलाई सुनाउनु जरुरत छैन, कसैलाई सुनाउनु जरुरत छैन है हजुर। कसैलाई मैले यसो गरेँ उसो गरेँ, आफ्नै घरमा ल पति र पत्नीलाई होइन, आफ्ना छोरालाई, बाबालाई, आमालाई आफूले धर्म गरेको कुरो कसैलाई भन्ने होइन, भन्ने नै होइन। हेर्नुहोस् है, यो कुरा भन्नै हुँदैन। यही भागवतको अगाडि बताएको छ, महाराज परीक्षितले जीवनमा एकपटक मात्रै पाप कर्म गर्नुभयो। हेर्नुहोस्, शमीक मुनिको गलामा मरेको सर्प लगाइदिनु भयो, भोक र प्यास सहन नसकेर मरेको सर्प लगाइदिनु भयो। जीवनमा एकपटक भुल भयो अनि परीक्षित अनसन बस्नुभयो, खानु भएन, केही पनि खानु भएन, घर राज्य त्याग्नुभयो। अनि आफ्नो भुलको त्यतिको कारणले गर्दा राज्य त्यागेर अनि आफूले गरेको पापलाई प्रकट गर्दै मैले फलानु पाप गरेँ, यस्तो गरेँ, हे भगवान्, अब यसको प्रायश्चित्त चाहिँ के होला? हामीले गरेको पाप चाहिँ प्रकट गर्ने हो, धर्म प्रकट गर्नु हुँदैन। हेर्नुहोस्, यी कुरा हुन्छन्। दम्भी पाप लुकाई मर्छ बिचरो, हा नाम नामै भनी, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई, हा राम रामै भनी। भगवानको भक्तलाई मर्नदेखि डर लाग्दैन भने हो। यहाँ मैले यो जडभरतको प्रसङ्गमा यो ल्याएँ है। के भयो त भन्दा जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई, हा राम रामै भनी। भक्तहरू मुसुक्क हाँसेर शरीर छोड्छन्। हेर्नुहोस्, रुँदैनन्, डराउँदैनन्, चिन्ता गर्दैनन्, हाँसेरै शरीर छोड्ने हो। जड भरतजीलाई यवन राजले मार्न ल्याएको भन्ने कुरो थाहा थियो, मलाई मार्न ल्याएको भन्ने पत्तो छ। महान ज्ञानी थिए, सम्पूर्ण शास्त्र विशारद थिए जड भरतजी। श्रीमद् भागवतले तोकेको उत्तम ब्राह्मण भनेर जड भरतलाई र सुदामाजीलाई बताएको छ, दुईजना हो उत्तम ब्राह्मण। हेर्नुहोस् है, मार्न ल्याएको थाहा छ, 84 व्यञ्जन दिँदा पनि कुपो कुपो खाएको छ, बोल्नु भएको छैन त्यत्रो उमेरसम्म, एक शब्द मुखबाट आवाज आएको छैन जड भरतजीको। हेर्नुहोस् है, खानु भएको छ, खानु भएको छ। भोलि बेर त जड भरतलाई के गरे थाहा छ यवनराजले? घाँटीमा डोरी लगाएर पशु झैँ लगेर एउटा खम्बामा बाँधिएर राखेको छ भद्रकालिका मन्दिरमा बलिदान दिनको लागि। हेर्नुहोस्, बलिदान दिनको लागि पशु झैँ बाँधेर खम्बामा राखेको छ। भरतजीलाई थाहा छ मलाई यहाँ भद्रकालिका मन्दिरमा यो यवनले मार्न ल्याएको भने चिन्ता छैन। उहाँले के सोच्नुभयो, मेरो प्रारब्ध भाग्य मेरो लेखान्तर यही हो। रिस पनि छैन, यवनदेखि रिसाउनु नि भएको छैन, खुसी पनि छैन। हेर्नुहोस् है, मार्न खोज्दाखेरि पनि तपाईँ एउटा बगडेले त्यो तरबार उदायो है, भरतजीलाई शिर काट्नलाई तरबार उदायो। उदाइसकेपछि अब मार्ने बेला भयो नि, शिर निहुराउनु भयो, अब काट्नको लागि दिनुभयो भरतजीले।
त्यति बेला भरतजीले भद्रकालीका मन्दिरमा हे भद्रकाली माता मलाई बचाउनुहोस् सम्म पनि भन्नु भएन। हेर्नुहोस्, भगवानका भक्त कस्ता हुँदो रहेछन्, मर्नदेखि डर लाग्दो रहेछ त। मार्न खोज्दासम्म यसरी शिर निराउनु भएको छ, बगडेले त्यो गर्दनमा तरबार राख्दाखेरि पनि केही चिन्ता पनि छैन, मरिन्छ भन्ने डर छैन भरतजीलाई। मेरो प्रारब्ध भाग्य लेखान्तर यही छ, एकपटक जानै हो, शरीर नै मान्नु भएको छैन। अनि आफ्नो सत्कर्ममा सद्धर्ममा रहिराख्नुभएका भरतजी, हेर्नुहोस् है, ती भरतजीको त्यो प्रेम, त्यो भक्ति, त्यो श्रद्धा, त्यो समर्पण, त्यो त्याग, त्यो स्वभाव, त्यो आचरण, उनको त्यो सब देखेर भद्रकाली मातालाई चित्त दुखेछ। हेर्नुहोस् है, चित्त दुखेछ भरतजीको। यथार्थ धर्म गर्ने व्यक्तिको त जड ढुङ्गाबाट पनि भगवान् प्रकट हुनुहुन्छ। हेर्नुहोस्, यो कुनै काल्पनिक कुरा होइन। हेर्नुहोस् है, यति कुरो बुझ्नुहोला। यदि कसैले वास्तविक धर्म गरेको छ, सच्चा भगवानमा समर्पित छ, त्याग छ, समर्पण छ, सेवाभाव छ, सत्यमा अडिग छ, निष्ठा छ, ब्रह्ममा निष्ठा छ, त्यस्तो व्यक्तिदेखि भगवान साँच्चै नै प्रकट हुनुहुन्छ। हेर्नुहोस्, अगाडि नै प्रकट हुनुहुन्छ। यो अवश्य झुट कुरो होइन, शास्त्रमा त प्रमाण कुरा छ नि त। जड भरतलाई मार्न खोज्दाखेरि भद्रकाली रिसाउनु भयो। हेर्नुहोस्, त्यो पत्थर पनि त्यो जड पत्थर के हो, चेतन भइदियो। त्यहाँबाट भद्रकाली देवी साक्षात मूर्तिबाट प्रकट।